हेलो नमस्ते सबैजनालाई, आराम कुशल हुनुहुन्छ होला। आज फेरि किप लेभल 4 को च्याप्टर 4 लिएर उपस्थित भइसकेको छु र आज रहेको छ च्याप्टर 4 हानगुगे उइरे भनेको छ। चारलाई कोरियाले त्यति शुभ मान्दैन, त्यो तपाईँ हामीले अगाडि नै नेपालमा पढेर आइसकेको हो। र हानगुगे उइरे भनेको चाहिँ कोरियाको चाहिँ अब कोरियामा हुने समारोहहरू, कोरियामा र नेपालमा लगभग लगभग समारोह त उस्तै उस्तै नै हुन्छ। नेपालमा पनि लगभग लगभग अब बच्चा जन्मिनुभन्दा अगाडि गर्भमा हुँदा पनि गर्भमा चाहिँ पूजा गर्ने चलन हुन्छ, पेट पूजा भनेर। अनि त्यस पछाडि जन्मिन्छ, त्यहाँ जन्मिँदाखेरि न्वारन नाम राखिदिने त्यो हुन्छ। अब बर्थडे पार्टीहरू त गर्छ नै अहिले आफ्नो, भलै त्यो हाम्रो नेपाली संस्कार मौलिक संस्कार नभए पनि। र त्यस पछाडि अब ठुलो वयस्क हुन्छ, वयस्क भइसकेपछि चाहिँ के गरिदिन्छ भन्दा अब यहाँको जस्तो संयनी नाल भन्ने त हुँदैन, तर अब पछि बिहे गर्छ है, बिहे गर्छ त्यस्तै त्यस्तै। अनि पछाडि उनको मृत्यु पनि हुन्छ, मृत्यु संस्कार। यस्तो खासमा चाहिँ चारवटा चाहिँ एउटा मान्छेको जीवनमा चारवटा चाहिँ महत्त्वपूर्ण समारोहहरू या त उनको लागि चाहिँ अब एउटा चारवटा चाहिँ एउटा अनुष्ठानहरू या त त्यस्तै समारोह फङ्सन चाहिँ हुन्छ, त्यति बुझ्नुभयो भने हुन्छ। अब यहाँनिर हानगुगे उइरे, यहाँनिर छन्तोङ यिनीहरूले चाहिँ यो के लगाइरहेछ भन्दाखेरि यिनीहरूले बिहे गरेको हो, यिनीहरू होइन नि। यो चाहिँ के भन्छ अलिकति पछाडि चाहिँ यिनीहरू वयस्क हुँदा चाहिँ यसरी चाहिँ यो छोरा मान्छेले चाहिँ अब कपालमाथि लगेर ट्याक्कै बान्ने, छोरी मान्छेले चाहिँ यसरी बिचमा बाँधेर यो यस्तो पिन चाहिँ यसरी घोच्ने, यस्तो गरेर चाहिँ यहाँ उनीहरूले चाहिँ उनीहरूको छन्तोङ लुगा चाहिँ कपडाहरू चाहिँ लगाएको छ। यिनीहरू चाहिँ अब जवान भएको भनेर चाहिँ दर्शाउन खोजिएको छ। अनि त्यस्तै अब यहाँ चाहिँ विवाह, ट्याक्कै विवाह यहाँनिर चाहिँ प्राय घरमा भन्दा पनि अब पार्टी प्यालेसहरूमा या त कुनै पनि धार्मिक संस्थाहरूको चाहिँ पार्टी प्यालेसहरूमा चाहिँ गर्ने चलन चाहिँ अधिक छ। यहाँनिर ग्रामर हेरौँ, ग्रामर चाहिँ के छ, अहिमा चाहिँ के छ भन्दाखेरि शब्द हानगुगे उइरे कोरियाको चाहिँ कोरियामा हुने चाहिँ समारोहहरूको बारेमा चाहिँ विशेष हामीले चाहिँ शब्दहरू चाहिँ जान्नुपर्ने हुन्छ। अनि मुनपबमा के छ भने थोङ्सा र ह्यङयोङसा, मैले बार बार भन्दैछु, थोङ्सा भनेको भर्ब अनि ह्यङयोङसा भनेको चाहिँ एडजेक्टिभ है। भर्ब र एडजेक्टिभमा चाहिँ धनी थनी भन्ने लाग्छ। यो त्यो व्याकरण छ, त्यो चाहिँ कस्तो हो भने अगाडि चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो भएछ, परिवर्तन हुनु, रिजल्टमा चाहिँ परिवर्तन हुनु है। पहिले चाहिँ यस्तो थियो, अहिले त यसरी परिवर्तन भएछ। त्यस्तो खालको अवस्था परिवर्तन हुँदाखेरि चाहिँ यो क्रिया र चाहिँ विशेषणमा चाहिँ थनी चाहिँ जोडिएर लाग्छ। अनि फेरि अर्को पनि थोङ्सा र यङयोङसामै उन नामजी भने, नामजी अब यो अस आस है र भन्ने भएर त्यस्तो कारणै जनाउने हो है, यो कारण जनाउने हो। पछाडि हामी च्याप्टरमै मजाले पढ्छौँ। अनि वालदङ क्रियाकलापहरूमा चाहिँ ख्यरोन्सिक छल्सा मालहाकी भनेको छ। ख्यरोन्सिक भनेको चाहिँ विवाह पार्टीको चाहिँ प्रक्रियाहरूको बारेमा चाहिँ कुराकानी गर्न चाहिँ सक्ने हुनुपर्छ हामी यो पढिसकेपछि। अनि थुक्पेनाल नाले थे सुगी भनेको चाहिँ विशेष खालको दिनहरू हुन्छ है। हामीले चाहिँ अब कोरियाकै विषयमा चाहिँ अध्ययन गरेको हुँदाखेरि कोरियाको विशेष दिनहरूको बारेमा चाहिँ लेख्न चाहिँ हामी सिक्नेछौँ यो च्याप्टर पढिसकेपछि। अनि मुनवा छङ्बो जानकारी है, मुनवा संस्कृति र जानकारीमा चाहिँ अब यो जानकारी पनि हुनसक्छ, मुनवा पनि हुनसक्छ, प्रत्येकमा चाहिँ अब अल्टरनेटिभ तरिकाले दिइरहेको हुन्छ। त्यस्तोमा चाहिँ संज्ञने नाल या त संज्ञनी नाल है, त्यो भनेको चाहिँ एउटा वयस्क दिवस होइन, एडल्ट डे, त्यस्तै त्यस्तै के भनेर बुझ्नु हुँदा हुन्छ। अब हाम्रो नेपालमा त्यो नभएको हुँदाखेरि हामीलाई यो विषयमा चाहिँ अलिकति यो ट्याक्कै उल्था लाउन पनि अलिकति गाह्रो। अब यहाँ चाहिँ के गरिरहेछ भन्दाखेरि अब यहाँनिर अगाडि चाहिँ के भन्छ, खानेकुरा केकहरू राखिदिरहेछ है, यता बुवा र आमा बसिराख्नु भएको छ, यहाँ पाहुनाहरू आएर चाहिँ ताली बजाइराखेको त्यस्तो त्यस्तो देखिन्छ। यो चाहिँ बर्थडे पार्टी है। मान्छे जन्मिसकेपछि उनको जन्मदिनको अवसरमा चाहिँ यसरी पार्टी गरिरहेछ। फेरि यता चाहिँ अब मान्छे जन्मिसकेपछि एक दिन त मर्नै पर्छ है, एक दिन त हामीले यो संसार छोडेर जानुपर्छ। त्यस्तोमा चाहिँ अब यहाँनिर चाहिँ के गरिरहेछ भन्दाखेरि अन्त्येष्टि गरिरहेको छ है, अन्तिम संस्कारहरू गरिराखेको हो त्यस्तो। अनि यी सारमधुरुन अदिए खास यो भनेको चाहिँ यो मान्छेहरू चाहिँ कहाँ गएको हो। अनि 여러분도 이러한 의례에 참석한 적이 있어요। अब 적이 भन्नेले चाहिँ के गर्छ भन्दाखेरि अनुभवहरू, तपाईँहरू पनि यस्तो ठाउँमा जानुभएको अनुभव छ भनेर भयो। यस्तो खालको 의례 समारोहमा चाहिँ तपाईँहरूको उपस्थिति छ कि छैन। अब मेरो चाहिँ कोरियामा आफ्नो अनुभवमा अहिलेसम्म बिहेमा चाहिँ एकचोटि गएको छु। अब बिहेको भिडियो चाहिँ मैले आफै हालेको छु है, त्यहाँनिर हेर्नु होला, तपाईँहरूलाई भोलिको दिनमा खुचुल सियममा डिस्क्राइब गर्न पनि सजिलो हुनसक्छ। अनि बर्थडे पार्टीमा मेरो उपस्थिति छैन र यसरी अन्त्येष्टि गर्ने त्यो उमा पनि मेरो उपस्थिति रहेन। तपाईँहरूको छ भने चाहिँ भन्नुहोला। अहुीमा चाहिँ अब के के छ भन्दाखेरि शब्दावलीहरूमा चाहिँ शब्दहरू, मिनिङहरू, वर्डहरू। 한국의 결혼식장에서는 누가 무엇을 해요 이야기해 보세요 भनेछ। अब कोरियाको विवाह पार्टीमा चाहिँ कसले के गर्छ है, कस कसको काम चाहिँ के के हो त्यसको बारेमा चाहिँ कुरा गरे हेर्नुहोस्। यसको बारेमा चाहिँ अब प्रश्न पहिले चाहिँ यो छुरे भनेको चाहिँ अब बिहे गराइदिने, बेहुला र बेहुलीलाई चाहिँ निर्देशन दिएर चाहिँ के के गर्ने भन्दा होनिन सोयाक भनेको चाहिँ विवाहको लागि अब एक आपसमा हामी जस्तो सुकै कठिन अवस्थामा पनि के गर्ने भन्दाखेरि जस्तो सुकै कठिन अवस्थामा पनि हामीले के गर्ने भन्दाखेरि अब दुःख सुख सबै कुरा चाहिँ अब सँगै भोग्ने भनेर चाहिँ गराइदिने काम चाहिँ कसले गर्थ्यो भन्दा छुरेसाले। अब छुरेसा आजकल चाहिँ छुरेसा कमै राख्छ, कारण चाहिँ अब सावेजा यहाँ कार्यक्रम प्रस्तोताले नै सबै कुराहरू छुरेसाको काम पनि गरिदिन्छ। छुरेसालाई पनि छुट्टै पैसा दिनुपर्ने हुन्छ, सबै सस्तो सस्तो गर्ने हिसाबले र छिटो मिठो गर्ने हिसाबले। त्यो मैले भिडियोमा राखेको छु, तपाईँहरूले एकदमै राम्रोसँग हेर्नुहोला है। धेरै ठाउँ त आफूलाई पनि बिहे गरौँ गरौँ लाग्दै खालको चाहिँ यो प्रतिबद्धताहरू चाहिँ देखेको छु होइन, प्रतिबद्ध गरेकोहरू। अनि सावेजा भनेको चाहिँ अब विवाह पार्टीमा चाहिँ बेहुलाको इब्जाङ, बेहुलीको इब्जाङ अनि बेहुलाको बाउ आमालाई बोलाउने कार्यक्रमहरू चाहिँ कसरी प्रस्तुत गर्ने सबै यिनको हातमा हुन्छ। कार्यक्रम प्रस्तोता भन्दा पनि हुन्छ सावेजा है। अनि हागेक भनेको चाहिँ अब पाहुनाहरू जो विवाहमा बधाई दिन आउने हाम्रो के भन्छ आगन्तुक पाहुनाहरू, अतिथिहरू। अनि छुरे भनेको लमी, मैले अगाडि भनिहालेँ, यो विवाह गराइदिने, नेपालमा चाहिँ पण्डित भन्दा हुन्छ, लमी भन्दा पनि विवाह एक आपसमा गराइदिने। अनि खेरोन सिक्जाङ भनेको चाहिँ अब विवाह पार्टी। म पहिले चाहिँ खेरोन सिक्जाङ भन्ने बित्तिकै चाहिँ यो विवाहको पार्टी चाहिँ यो तलको जस्तो हुन्छ होला सोचेको, खाने पार्टी होला भनेको, तर विवाहको समारोहको चाहिँ छुट्टै उमा हुन्छ है, पार्टी प्यालेसभित्र। अनि खाने रेस्टुरेन्ट अलग्गै हुन्छ, अनि यो बिहे मात्रै हुने ठाउँ चाहिँ अलग्गै हुन्छ। यो विवाहमा अब ढोकभेट सबै कुराहरू है, बेहुला बेहुली बिहे गर्ने, ढोकभेट गर्ने, आफ्नो बुवा आमालाई होइन, बेहुलाले पनि बेहुलीले पनि हो, त्यस्तो ठाउँलाई चाहिँ खेरोन सिक्जाङ भन्छ। सिनलाङ तपाईँहरूलाई थाहा भएकै कुरा हो, बेहुला सिन्बु बेहुली। अनि छुकुई गुमुल नेदा तपाईँ हामी सबैलाई थाहा छ, बधाई ज्ञापन दिँदा चाहिँ छुकी गुम चाहिँ दिने चलन छ होइन, त्यो दिने। अनि फिरोयनहरू हाल्दा भनेको चाहिँ यो स्वागत पार्टी कार्यक्रम चाहिँ है, स्वागत कार्यक्रम या त कुनै पनि स्पेसल अब बर्थडेहरूमा या त सबै कुराहरूमा चाहिँ यस्तो पार्टीको चाहिँ समारोहको चाहिँ आयोजना गरिन्छ। र यहाँ कोरियाको विवाहमा चाहिँ जस्तो अब एउटै पार्टी प्यालेसमा एकै दिनमा 4-5 वटा बिहे हुन्छ, प्रत्येकको टाइमहरू पनि अलग अलग तोकिएको हुँदो रहेछ, त्यही अनुसार ट्याक ट्याक आउने, अब ट्याक ट्याक आउने। अनि आफ्नो जुनको बिहे अनि तिनीहरूको चाहिँ अब टेबलहरू पनि छुट्टै चाहिँ के भन्छ अगाडि नै येयाक गरेको हुँदो रहेछ। अनि त्यही टेबलमा मात्रै जाने, अनि आफूलाई कार्ड पनि दिएको हुन्छ यो चाहिँ फलानुको भनेर, अनि त्यो ठाउँमा जाने। अनि भए जति अब बुफेटमा राखिदिएको हुन्छ, भए जति सबै जुनसुकै बिहेको पार्टीकोले खाँदा पनि भयो, जुनसुकै अतिथिले, तर टेबल चाहिँ तोकिएकै ठाउँमा चाहिँ जानुपर्छ।
है। अनि फेबेगुल आधा, यो फेबेक चाहिँ अब बेहुलाको बाउ आमालाई चाहिँ गर्ने चलन छ है। आजकल चाहिँ अब योहरू चाहिँ अलिकति लोप हुँदै गएको भन्ने छ, अलिकति चाँडो छिटो मिठो। अनि 2 नम्बरमा छ 한국의 장례식장에서 누가 무엇을 해요 이야기해 보세요। अब यहाँनिर चाहिँ अगाडि चाहिँ अब यहाँनिर बिहेमा चाहिँ को कोले के के गर्छ भन्ने कुरा भयो। अब यहाँनिर चाहिँ के भन्छ अन्त्येष्टिमा है, कसैलाई चाहिँ समवेदना, कसैको मृत्यु भयो त्यो बेलामा चाहिँ को कोले चाहिँ के के गर्छ अन्त। अब फिन्चो, अब छाङ्ने सिकजाङ भनेको चाहिँ अन्त्येष्टि गर्ने जुन त्यो समारोह हो, अब आउने, अब एकजनाले मात्रै गर्ने होइन नि त यहाँनिर। यहाँ पनि अब उमा जस्तै माथि यहाँनिर हागेकहरू आएको थियो बधाई ज्ञापन गर्ने आफूले निमन्त्रणा दिएर। अब यहाँ पनि के भन्छ समवेदना प्रकट गर्नलाई चाहिँ आफ्नो आफन्तहरू आउँछ नि त, त्यस्तोलाई छोमुनगेक भन्छ है। अनि खोइन भनेको चाहिँ मृतक, जो मान्छे मृत्यु भएको छ है, मृत्युवरण गरेको मान्छेलाई चाहिँ के भन्छ भन्दाखेरि खोइन। अनि यन्जङ भनेको चाहिँ मृतकको चाहिँ तस्बिर यहाँनिर फोटोमा चाहिँ अब राखेर चाहिँ ढोक गर्ने। अनि छोमुन आधा भनेको चाहिँ अब समवेदना चाहिँ प्रकट गर्नु, समवेदना प्रकट गर्नु। अनि छोवीगुमुल नेदा, अब छुकुइगुम भनेको चाहिँ बधाई ज्ञापन गर्दा, अब छुखा हाम्निदा हुन्छ नि त, त्यही भनेर त्यो छुखा आउने बित्तिकै चाहिँ छुकुइगुम हुन्छ। अनि छोइगुम भनेको चाहिँ यो के भन्छ समवेदना या त यो दुःखमा चाहिँ जुन पैसा दिइन्छ त्यो हो। तर अब छुक्दा भनेको चाहिँ मृत्यु हुनु हो, फेरि छुक्दालाई उ गरेर छुक्का हाम्निदा त्यसरी बुझ्नु भयो भने चाहिँ फेरि मिस्टेक हुनसक्छ है। अनि साङ्जु भनेको चाहिँ अब यो साङ्जु मेन क्रिय पुत्री, अब यो मृतकको चाहिँ लगभग आफ्नै छोरा त्यस्तै आफन्त यहाँनिर ट्याक्क बाँधिरहेछ नि, ऊ चाहिँ को त भन्दाखेरि साङ्जु। अनि साङ्गुल थाङ्गादा हैन, साङ्जु भनेको अब यो मृतकको चाहिँ आफ्नो आफन्त, यो आफ्नो आफन्त भन्दा पनि शोक सन्तप्त परिवार भन्दाखेरि चाहिँ राम्रो हुन्छ है। अनि साङ्गुल थाङ्गादा, यो घटनाहरू एक्सिडेन्टहरूमा चाहिँ थाङ्गादा हुन्छ क्या, कुनै पनि दुर्घटना अचानक घट्यो, मृत्यु पनि अचानक घट्ने हो नि त, त्यस्तोहरूमा चाहिँ थाङ्गादा साङ अब मृत्यु हुनु भन्ने हुन्छ। अनि साङबोगुलिप्दा भनेको चाहिँ अब मृत्यु हुँदा चाहिँ कस्तो खालको लुगा लगाइन्छ त भन्दा यस्तो कालो कपडा है, कालो कपडा लाउँछ। अनि त्यसलाई चाहिँ यो के भन्छ अब दुःख पर्दा के भन्छ शोकमा पर्दा चाहिँ कालो कपडा लाउने, त्यही भनेको। अनि यहाँनिर छ अब मुनफप सुरुमै आइहाल्यो व्याकरण थोङसा र यङयोङसा, मैले अगाडि पनि अलिकति भने थनी भन्ने आएको छ, फ्यनुवा खेलगुवा अवस्था चाहिँ के भन्छ परिवर्तन हुनु है, परिवर्तन हुँदा चाहिँ के हुन्छ भन्दाखेरि थनीको चाहिँ प्रयोग गरिन्छ। अब ख्वागए ख्वान्छालेस आल्गथेन सासीले इयजिन हेन्दोङिना साङवारुन नाथाने। ख्वागए भनेको चाहिँ विगतमा, पास्टमा चाहिँ ख्वान्छालेछ, विगतको चाहिँ के भन्छ अवलोकन गरेर, विगतलाई चाहिँ हेरेर है। यो थनी चाहिँ कस्तोमा प्रयोग हुन्छ अरे भन्दा विगतलाई हेरेर, पास्टलाई हेरेर चाहिँ जुन जानिएको चाहिँ आल्गे थेन भनेको चाहिँ विगतमा हेर्दाखेरि चाहिँ कस्तो थियो त्यो आफूले उसलाई हेर्दाखेरि हैन, अवस्था हेर्दा चाहिँ त्यो जुन जानिएको विगतमा हेरेर जानिएको चाहिँ त्यो वास्तविकता चाहिँ जुन तरिकाले सुरुवात भएको हुन्छ हैन, त्यो चाहिँ हेन्दोङिना साङवाङु नाथनिन्दे हैन। विगत र विगतमा चाहिँ कस्तो देखिएको छ अनि अहिले वास्तविकमा चाहिँ कस्तो छ, त्यसको उत्पत्ति चाहिँ कसरी भयो या त त्यसको सुरुवात कसरी भयो, त्यस्तो खालको बानी व्यवहार अथवा चाहिँ अवस्थालाई देखाउँदा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। अब यहाँनिर त अनि जस्तो पहिले चाहिँ यस्तो थियो, अहिले त यस्तो भएछ। पहिले त यो केटा एकदमै बच्चामा त फटाफटा थियो, अब आफूले जानेको त त्यो केटाको बारेमा त त्यो त फटा थियो पहिले, तर अहिले त राम्रो पढेर चाहिँ के भयो, युनिभर्सिटी पास गर्यो, कस्तो इमान्दारी भयो है। यस्तोमा चाहिँ थनीको प्रयोग गरिन्छ। अनि आन्जेलासीले यहाँनिर जाउँ, आन्जेलासीले के भन्यो भने इरिङसी छाम्सिदु सिएगे छिनगुरुल सोगे हे छस्सयो भनेको छ। आन्जेलासीले चाहिँ कसलाई सोध्यो भने आन्जेलासीले चाहिँ इरिङसीलाई सोध्यो हैन, छाम्सिदुसी 참치두씨에게 친구를 소개했었어요 भनेको छ। 참치두씨लाई चाहिँ अब लाई चाहिँ के भन्छ, साथीसँग परिचय गराइदियो भनेर चाहिँ भन्यो। अनि इरिङसीले चाहिँ अब के भन्यो भन्दा 네 참치두씨가 제 친구를 보더니 마음에 든다고 했어요 भनेको छ। 참치두씨ले चाहिँ के गर्यो भन्दा मेरो साथीलाई हेऱ्यो, मेरो साथीलाई देखेपछि चाहिँ मन परायो भनेर चाहिँ भन्यो अरे। साथीलाई हेऱ्यो अनि हेरिसकेपछि के गर्यो भन्दाखेरि मन पराए भनेर चाहिँ भन्यो। हो, यस्तैमा चाहिँ धनीको प्रयोग गरिन्छ। येमुन उदाहरणमा चाहिँ खाले के भनेछ, लाहुमानसीनुन 어디에 갔어요 भनेको छ। लाहुमानसी चाहिँ कहाँनिर जानुभयो है। नाले भन्यो 잘 모르겠어요, राम्ररी थाहा छैन, राम्रोसँग थाहा छैन। 방금 문자를 확인하더니 밖으로 나갔어요 भनेको चाहिँ अहिले भर्खरै चाहिँ के भन्यो भनेको एसएमएस हेऱ्यो है, अहिले भर्खरै चाहिँ एसएमएस हेऱ्यो अनि चाहिँ बाहिरतिर, त्यसपछि चाहिँ बाहिर गयो। अनि सुल्गिनुन 갑자기 밥을 많이 먹더니 배탈이 났다 भनेको छ। सुल्गीले चाहिँ अचानक खाना चाहिँ धेरै खायो अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि फेथाली भनेको चाहिँ अब पेट गडबड भयो है, छेरपाटालाई त सल्सा भन्छ होइन, पेट चाहिँ अब गडबड भयो। अनि 지난주에 날씨가 무덥더니 이번 주에 시원해졌다 भनेको चाहिँ गत हप्तामा चाहिँ यहाँ कोरियाको त्यस्तै नै हुन्छ है, अक्टोबरको के भन्छ अगस्तको अन्तिम अन्तिमसम्म चाहिँ एकदमै गर्मी हुन्छ, सेप्टेम्बरको 10-15मा चाहिँ एकदमै शीतलमा झरिसकेको हुन्छ। त्यही भन्यो छिनानजुएनुन भनेको चाहिँ गत हप्तामा चाहिँ मौसम चाहिँ एकदमै गर्मी थियो, तर अहिले चाहिँ के भयो भने अहिले चाहिँ के भयो, पहिले गर्मी थियो, अहिले चाहिँ अवस्था परिवर्तन भयो है। अगाडि गर्मी थियो, अहिले चाहिँ एकदमै शीतल भएको छ भनेर। अब धनी चाहिँ कस्तोमा प्रयोग गरिन्छ भन्दाखेरि इग्दा भनेको चाहिँ अब पढ्नु, अनि इग्दनी छोत्ता, अब त्यही दलाई हटाउने दनी दनी थपिदिने होइन। अनि थुरौदा अब त्यही द हटाउने त्यसमा दनी हालिदिने, दा हटाउने दनी, दा हटाउने दनी। फोगिवा खाच्ची छिङ्गुवा इयागी फोसेयो भनेको छ। अब एक नम्बरमा उदाहरण अथवा त्यो जस्तै चाहिँ साथीसँग चाहिँ कुराकानी गर्नुहोस् र भनेछ। अब इरुम यहाँनिर फोगीमा छ, मान्छेको नामहरू यहाँ दिएको छ। अनि इजने हेन्दोङिना साङवाङ भनेको छ। अहिलेको भन्दा अगाडिको चाहिँ अवस्था अथवा चाहिँ क्रियाकलापहरू चाहिँ यसरी गर्थ्यो। अहिले चाहिँ 현재 भनेको चाहिँ अहिले वर्तमान समयमा चाहिँ कस्तो परिवर्तन भयो है। पहिले यस्तो थियो, अब अहिलेको अवस्था यस्तो। हेन्दोङिना भनेको चाहिँ अब क्रियाकलाप, बानी व्यवहार अथवा चाहिँ साङहाङ भनेको चाहिँ अवस्थाहरू। अब हामीले चाहिँ अवस्था पहिलेको हेरेर चाहिँ अहिले परिवर्तन देख्दा चाहिँ थनीको प्रयोग गरिन्छ भनेर चाहिँ हामीले हेरिसकेको छौँ। अब हेरौँ यहाँनिर। अब इरुममा के भनेको छ, फोगीमा चाहिँ हेनाको बारेमा कुरा गर्यो। अनि हेनाले चाहिँ अगाडि चाहिँ के गर्थ्यो अरे भन्दा इन्यन तोङाङ छाङ्गरी यनुहरू लादा भनेको चाहिँ 2 वर्षको अवधिसम्म चाहिँ 2 वर्षको अवधिमा चाहिँ छाङ्गरी, छाङ्गरी भनेको चाहिँ लामो भन्ने हुन्छ है। अनि थाङसिगान र छाङसिगान भन्ने पनि हुन्छ। छाङ भनेको चाहिँ अब त्यसले लामो देखाउँछ, थान भनेको चाहिँ सर्ट पिरियडको लागि लामोसम्म 2 वर्षसम्मको अवधिसम्मको लामो यन्ये भनेको चाहिँ माया पिरती चाहिँ गर्यो है। 2 वर्षसम्म चाहिँ लामोसम्म चाहिँ लभ पर्यो भन्ने हुन्छ, लभ गर्यो। अनि थुतिय खेरोनादा भनेको चाहिँ अन्त्यमा एट लास्ट होइन बिहे चाहिँ गर्नु। अब त्यसलाई चाहिँ कसरी बनायो भने हेना सियान्ते मुसुन छोन इरी इसयो। यो चाहिँ अब यो क्वेसन प्रत्येकमा हाल्दा हुन्छ, नाम हालिदिने। हेना सियान्ते, हेनासीसँग चाहिँ कस्तो खालको राम्रो काम चाहिँ भयो, काम चाहिँ छ। अब पहिले अर्कै थियो, अब अवस्था परिवर्तन भइसकेपछि अब दुईवटा सिचुएसनलाई यहाँ जोड्ने हो नि त, त्यही भएर कस्तो चाहिँ राम्रो काम भयो भन्दाखेरि ने हेनासीगा इन्यन तोङान छाङ्गरी होइन, छाङ्गरी यनेहरू हादनी थुतिय खरियन हानियो भनेको छ। अब हजुर हेनासीले चाहिँ के गर्यो भन्दा 2 वर्षसम्म चाहिँ छाङ्गरी यनिहरू हातनी, यो दमा ट्याक्कै दनी थपिदिने, दा हटाएर दनी थपिदिने, त्यो थुतियो हैन, यो अन्त्यमा चाहिँ ख्यरुनु हाने यो। अब यो the the हटाइदिने अनि नेयो नेयो थपिदिने, त्यति त हो, कति सजिलो छ हैन। अब हुएन्सी한테 무슨 좋은 일이 있어요 भनेको छ। अब हुएन्सेसँग चाहिँ कस्तो खालको उसँग चाहिँ राम्रो काम भयो, उसमा चाहिँ के परिवर्तन भएर त्यो सोद्धाखेरि चाहिँ हुएनको बारेमा भनौँ। अनि ने हुएन्सीगा, अब ने भन्ने अनि कसको बारेमा भन्दा हुएन्सीगा। अनि हुएन्सीगा 열심히 돈은 모으더니 हैन, द यो दा हटाउने अनि दनी मौदनी, हुएन्सीले चाहिँ थोन चाहिँ के भन्छ 열심히 돈 모으더니 भनेको चाहिँ एकदमै मेहनत चाहिँ पैसा डिपोजिट गरेर चाहिँ डिपोजिट गर्यो अनि चाहिँ के गर्यो भन्दा हादनी ए मौदनी छोन छिपुरो इसा हाने हो भनेको चाहिँ हुएन्सीले हजुर हुएन्सीले चाहिँ एकदमै मेहनतसँग चाहिँ पैसा चाहिँ डिपोजिट गर्यो र चाहिँ के भयो त्यस पछाडि चाहिँ भन्दाखेरि राम्रो घरमा चाहिँ उमा सर्यो नि या त सरेछ नि भनेर चाहिँ राम्रो घरमा चाहिँ बसाइ सर्यो। अनि लामी अब यो बसाइ सर्यो भन्ने चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ अब घर बनायो सक्यो भन्ने हुन्छ, फेरि पैसा कमायो फेरि घर बनायो फेरि पैसा कमायो बनायो हुन्छ त। कोरियामा चाहिँ प्रायः 2 वर्षको कन्ट्र्याक्टमा चाहिँ अपार्टमेन्टहरूको चाहिँ रुमहरू लिएको हुन्छ, फ्ल्याट। अनि अब एकचोटि अलिकति कम पैसाको कम प्राइसमा उ गर्ने बस्ने कन्ट्र्याक्ट गर्ने, अनि त्यस पछाडि चाहिँ फेरि अब अलिक पैसा राम्रो कमायो भने चाहिँ एकदमै स्ट्यान्डर्डमा अलि राम्रोमा जाने हो। त्यही भन्नु खोजेको, एकदमै मेहनत गर्यो अनि अर्कोमा गयो। अब लामिन्सी, अब त्यही गर्ने, लामिन्सी मात्रै अगाडि थप्ने अनि सियान्ते मुसुनी छोन इरी इसयो भनेर क्वेसन सोध्ने ने, अनि रामिन्सी यहाँ हेनासीमा चाहिँ ट्याक्कै रामिन्सी हालिदिने अनि यल्सिमु खुङ्बु हादनी एकदमै मेहनतसँग चाहिँ अध्ययन गर्यो। त्यसपछि चाहिँ के गर्यो भने छाङ्गा गुमुल फान्ने। यो छाङ्गा गुम भनेको चाहिँ छात्रवृत्ति स्कलरसिप। रामिन्सीले चाहिँ अब के राम्रो गर्यो भन्दाखेरि चाहिँ एकदमै राम्रोसँग अध्ययन गर्यो अनि चाहिँ के भन्छ छाङ्गा गुम भनेको चाहिँ स्कलरसिप चाहिँ प्राप्त गरेछ नि या त प्राप्त गर्यो नि भनेर भन्ने। अनि आन्जेला सी, अब आन्जेला सीमा पनि यही ट्याक्कै हालिदिने, आन्ते मुसुन छोनी रिसयो भनेर सोध्ने, ने आन्जेला सीगा संसिल हागे खुन्मु हादनी भनेको चाहिँ एकदमै संसिल भनेको चाहिँ प्रतिबद्ध भएर या त के भन्दा मेहनत साथ इमान्दारीपूर्वक चाहिँ काम गर्यो। अनि त्यस पछाडि चाहिँ थोङ्गीदुल बुदा भन्दा थोङ्गीदुल बोदा भनेको चाहिँ थोङ्गी भनेको चाहिँ अब सँगैको ब्याची, त्यो चाहिँ विद्यार्थी साथी पनि हुन्छ या त आफू कम्पनीमा सँगै छिरेको साथीहरू पनि हुन्छ होइन। तर अब यहाँ काम गरेको भनेपछि ऊ कम्पनीमा है, थोङ्गीदुल बोदा भनेको चाहिँ आफ्नो ब्याचीको साथीहरूभन्दा एकदमै अगाडि चाहिँ मन्ज सुङजिन हानेयो भनेको चाहिँ के भन्छ उसको चाहिँ अपग्रेड भयो, पदोन्नति भएछ नि भनेर भन्यो। 4 नम्बरमा छाम्सिदु सियान्ते मुसुन छोन इरी इसयो। अब त्यसमा ने छाम्सिदु सिगा छाङ्न्यनेनुन 한국어를 잘 못하더니 हैन, विगतको वर्षमा हैन, एक वर्ष पहिले पोहोर साल चाहिँ कोरियन भाषा चाहिँ राम्रो जान्दैन थियो, तर अहिले चाहिँ ओल्हेनुन भनेको चाहिँ अहिले चाहिँ यो वर्षमा चाहिँ भन्ने हो, तर अब यसलाई अर्थ लाउँदा अहिले चाहिँ कोरियन भाषा हैन 한국어를 유창하게 하다 भनेको चाहिँ नुङथोन हादा भन्ने पनि छ एउटा। नुङथोन हादा चाहिँ एकदम फरर बोल्ने या त अब चाहिँ सबै जाने पोख्त भन्ने, अनि युछाङ आधा धारा प्रवाह दिने क्या, फट्ट कोरियन भाषा बोल्न सक्ने हागे हाने हो भनेको चाहिँ अब एकदमै पोहोरसम्म चाहिँ राम्रो कोरियन भाषा बोल्दैन थियो को भन्दा थाम्सितुसी हादनी, अहिले चाहिँ ओल्हे चाहिँ के भन्छ 한국어를 유창하게 हाने हो भनेर भनेछ। अब उरी फान छिङ्गु दुलेगे भनेको चाहिँ हाम्रो एकदमै मिल्ने साथीहरू घनिष्ठ मित्रहरू चाहिँ अतन फेनुवागा सेङ्गेन नुन्जी कस्तो खालको परिवर्तन चाहिँ अब देखा पर्यो त्यो ध्वनिको प्रयोग गरेर चाहिँ कुराकानी गर्नुहोस्। अब ध्वनि भन्दा अरू पहिले यस्तो थियो अहिले उस्तो थियो भनेर अरू अरू तरिकाले पनि बनाउन सकिन्छ, तर यो ध्वनिले पनि गरिन्छ।
अनि छेसुन सिनुन 여행을 많이 다니더니 여행책을 냈어요 भनेको चाहिँ छ। अब यिनले चाहिँ प्रकाशन गर्नु भन्ने हुन्छ है, किताब चाहिँ प्रकाशन गर्नु। छेसुन सिनुन भनेको चाहिँ छेसुन सुनले चाहिँ के गर्थ्यो अरे भन्दा भ्रमण चाहिँ एकदमै धेरै गर्ने गर्थ्यो है। भ्रमण धेरै गरेर चाहिँ अहिले चाहिँ के गर्यो भने 여행책을 냈어요 भनेको चाहिँ अब 여행को भ्रमणको किताबहरू चाहिँ उसको अब आत्मकथाहरू या त भ्रमण गर्दा चाहिँ यो ठाउँ यस्तो राम्रो भनेर चाहिँ उसको अनुभवहरू चाहिँ लेख्यो भन्ने। अनि थानाजाङ अब यो शब्दहरू चाहिँ के के छ भने मुदब्दा एकदमै ज्यादै गर्मी हुनु, थोङ्गी सँगैको ब्याची त्यो विद्यार्थी साथी पनि हुनसक्छ, आफ्नै क्लासमेट हुनसक्छ या त कम्पनीको आफ्नै सहपाठी हुनसक्छ, जे पनि हुनसक्छ हैन। सुङजी नादा भनेको चाहिँ पदोन्नति हुनु, युछाङ आदा चाहिँ नुङथो नादा पनि हुन्छ है, नुङथो नादा र युछाङ आदा उस्तै हो। युछाङ आदा एकदमै फरर बोल्नु है। अनि अब यहाँनिर छ उन, अब थोङ्सा र यङयोङसामा चाहिँ के भन्छ नुन उन नामजी, उन नामजी भनेको चाहिँ आश र अस भनेको चाहिँ कारणले, ए र भए, ए र र भन्ने उहरू अर्थ चाहिँ जनाउँछ है। आप 상태나 행동의 결과로 뒤 내용이 일어났음을 चाहिँ 말 할때 사용한다 भनेको चाहिँ अगाडिको चाहिँ अवस्था अथवा चाहिँ त्यो क्रियाकलापले चाहिँ के गर्छ अरे भन्दा अगाडिको अवस्था अथवा क्रियाकलापको नतिजाद्वारा चाहिँ पछाडिको विषयवस्तुहरू पछाडिको चाहिँ कुराहरू चाहिँ उत्पन्न हुनु। अगाडिको कुरा अब के भयो त्यसले गर्दा चाहिँ पछाडि रिजल्ट आउनु, अर्कै खालको रिजल्ट आउनु हैन। के कारणले चाहिँ त्यस्तो भयो कारण देखाउनु, किन भन्दाखेरि कारणहरू चाहिँ प्राय किन कसरी भन्नेबाटै नै त्यसलाई उत्तर दिँदाखेरि कारणहरू आउँछ, लगभग त्यसरी बुझ्नुभयो भने पनि हुन्छ। तर तपाईँहरूले अब ग्रामरको प्रयोजन चाहिँ कसरी गर्ने अलिकति यहीहरू योहरू अब हिमदुल्दामा अब ल जहिले फुल्क्यो थुङ्सा हुन्छ, त्योहरूमा चाहिँ त्योहरू यस्तोहरू चाहिँ ध्यान दिनु भयो भने चाहिँ हुन्छ। लेभल 4 मा चाहिँ अब सोध्ने विशेष खालकोहरू भनेको यहीहरू नै हो। अनि फागमिन्सुले यो खालको सोध्दैन, यो खालको ग्रामरहरू कहाँ सोध्छ भन्दा साजन फ्याङ्गामा मात्रै सोध्छ। ढुक्क हुनुहोस्, लेभल 4 मा चाहिँ त्यो अन्डरलाइनवाला ग्रामरहरू चाहिँ सोध्दैन। अनि फागमिन्सुले चाहिँ के भन्यो भने छिङ्गु आवनिम छाङ्ने सिक्जाङ हेनुन छाल थाने वास्सयो भनेको चाहिँ के भन्छ अब एउटाले अब फागमिन्सुले चाहिँ उसको साथीलाई सोधेको छ, साथीको चाहिँ बुवाको चाहिँ अन्त्येष्टि समारोहमा चाहिँ गएर चाहिँ राम्रोसँग आउनुभयो भनेर चाहिँ सोधेको छ। लाउमान्छेले के भने ने एकदमै यो त दुखित भइरहेछ नि त, दुइटै दुखित भइरहेछ यहाँनिर। अब यो साथीको बुवा यहाँ मृत्यु भइरहेछ, यहाँनिर यो अघि नै यहाँनिर यो चिन्ह भएकोलाई चाहिँ अब साङबोक भन्छ नि हैन। अनि यहाँ साथी पनि के भइरहेछ भन्दा अब यता साथी त रुइरहेछ, रुँदै गरेको साथीलाई भेट्दाखेरि आफू खुसी भइन्छ त भइँदैन, यता रुइरहेछ आफू पनि गइराखेको अब त्यहाँनिर अन्त्येष्टि समारोहमा के गर्नलाई भन्दा विरो भनेको चाहिँ सान्त्वना र श्रद्धा व्यक्त गर्नलाई, अनि आफू पनि अब कालो कोट लाएर जानु पर्यो हैन, सम्मान गर्न। सम्मान चाहिँ के को भन्दाखेरि अब यहाँको समारोहमा चाहिँ अब कालो कोट लाउने चलन हुन्छ मृत्यु संस्कारमा जाँदाखेरि, त्यही भन्नु खोजेको शिष्ट तरिकाले। अनि राउमान्छेले चाहिँ के भने ने छे छिङ्गुनुन नमु सुल्फुन नामजी हैन, मेरो साथी चाहिँ एकदमै धेरै चाहिँ उदास या त दुखी भएर हेर भने र मात्रै लाउँदा हुन्छ, दुखी भएर चाहिँ उरुमुल ममछुजी मोधेसयो भने चाहिँ रुवाई चाहिँ एकदमै निरन्तर रुवाई बस्यो भनेको चाहिँ अब रुन चाहिँ छोडेन भन्ने अर्थ हो है। मेरो साथी चाहिँ एकदमै धेरै दुखित भएर चाहिँ के भन्छ रुवाई चाहिँ अब रोकिनु, ममछुदा भनेको चाहिँ रोकिनु होइन, रोकिएन भनेको चाहिँ अब निरन्तर रोइरह्यो भन्ने हो। अनि खाले अब यहाँनिर येमुनमा जाउँ है, उदाहरणमा खाले के भन्यो, 면접 के भन्छ, 면접 시험은 잘 보고 왔어요 भनेको छ। 면접 시험 भनेको चाहिँ इन्टरभ्यू एक्जाम चाहिँ राम्रोसँग दिनुभयो भनेर सोध्यो। नाले भन्यो आनियो। 너무 긴장한 나머지 아무것도 생각나지 않았어요 भनेको छ। अब यो के भन्छ, एक्जाम चाहिँ अब इन्टरभ्यू दिनु पर्यो, इन्टरभ्यू चाहिँ राम्रो दिनुभयो भन्दाखेरि एकदमै धेरै खिन्जाङहान भनेको चाहिँ एकदम नर्भस भएर है, एकदमै ज्यादै नर्भस भएर चाहिँ के गरे भन्दाखेरि केही कुरा पनि सम्झनै सकिनँ भनेको चाहिँ अब राम्रोसँग भन्नै सकिनँ, दिनै सकिनँ भन्ने हो। अब अर्कोमा लामिन होइन, लामिनुन नमु छिछिन नामजी होइन, नमु छिछिन नामजी खोङबुरुल खुमानदुको खोयाङे थोराखाल सेङ्गाकाजी हेस्सयो भनेको छ। अब यो छिछिदा, छिछिदा भनेको चाहिँ के हो भन्दाखेरि एकदमै थकित हुनु है, ज्यादै थकित हुनु, अब म सक्दिनँ भने हरेस खानु जस्तो अवस्था हो। अनि लामिन्सी चाहिँ के भयो भने एकदमै ज्यादै थकित भएर या त हरेस खाएर चाहिँ के भयो, खोङबुरुल भनेको चाहिँ अध्ययनलाई चाहिँ खुमान्दुको एकदमै ज्यादै अब थकित भएर अब चाहिँ सक्दिनँ भनेर चाहिँ अब पढाइ नै छोडिदिउँ भनेर गाउँमा है, गाउँमा चाहिँ फर्केर जानेसम्म चाहिँ सोच राख्यो अरे, तर गयो भन्दाखेरि गएन, त्यस्तोसम्म पनि अवस्थामा चाहिँ पुगेको थियो भन्ने अर्थमा चाहिँ यहाँ आयो। अनि अर्को चाहिँ मुलगन हुन हुम्छिर्यदन होइन, सारामुन खाप्चागी नाथानान ख्यङसालुल फोगो थाङवान हान नामजी नमजद्दा। अब यहाँनिर चाहिँ छाम्रदन भनेको चाहिँ यहाँ पनि अर्को व्याकरण आयो, तर अहिले हामीले पढेको चाहिँ यहाँको व्याकरण। मुलगनुन भनेको चाहिँ सामानहरू चाहिँ हुम्छिर्यदन भनेको चाहिँ सारामुन भनेको चाहिँ झन्डै लुकाएको, लुकाउँ भनेर सोचेको है, लुकाइसकेको चाहिँ मान्छेले चाहिँ के भन्छ, खाप्चागी नाथानान भनेको। अब यसले सामान चाहिँ अब लुकाउँ भनेर चाहिँ लुकाइसकेको हो है, लुकाइ नै हालौँ भनेर चाहिँ गरेको, तर अचानक चाहिँ के गर्यो भन्दाखेरि पुलिसलाई चाहिँ देखेर चाहिँ के भन्यो, थाङवाङ भनेको चाहिँ अक्कमक्क भएर चाहिँ लड्यो अरे। रेदन छामिदा, रेदन छामिदाले चाहिँ के अर्थ दिन्छ भन्दा मैले गर्न लागेको थिएँ तर तपाईँले फोन गर्नुभयो। अब कसैलाई चाहिँ फोन गर्नुपर्ने थियो, कसैसँग भेट्नुपर्ने थियो, भेट्नुपर्ने अवस्थामा चाहिँ उताबाट फोन आयो, आफूले पनि गर्नु खोजिराखेको तर उताबाट आयो, मैले तपाईँलाई फोन गर्नै आँटेको थिएँ तपाईँले गर्नुभयो भन्नेमा चाहिँ यस्तै सामान चाहिँ अब लुकाइहाल्नु भनेर त्यो गरिराखेको एउटा मान्छे थियो चोर्नलाई है, चोर्नलाई रेडी भएको मान्छेले अब चोरिसकेको तर अचानक पुलिसलाई देखेर चाहिँ अकमक्क परेर चाहिँ चोर चाहिँ लड्यो भन्ने अर्थ हो। अनि उन नामजी चाहिँ फात्ता, जस्तो यो यहाँनिर चाहिँ फाचिम हुँदाखेरि फादुन नामजी होइन। अनि खुइछान्दा, खुइछान्दा भनेको चाहिँ झिझो, अल्छी लाग्दो, बोरिङ हुनु भन्ने होइन, त्यस्तोमा चाहिँ खुइछानुन नामजी भनेको चाहिँ बोर लागेर, एकदमै झिझो लागेर। अनि नामजी न नामजी चाहिँ नुल्लिदा। अब यहाँनिर चाहिँ के भन्छ, यो चाहिँ अब फाछिम नहुँदा, फाछिम नहुँदा डाइरेक्ट तल नझारिदिने अनि नामजी। अनि हिमदुल्दा अब ल फ्युल थुङ्सा हो होइन, अनि हिमदुनुन नामजी भनेर चाहिँ भनेछ। अनि यहाँनिर एकमा भनेछ खोरीमुल फोको। यो ग्रामरहरू चाहिँ तपाईँहरूले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अर्को बुकमा चाहिँ के भन्छ, प्र्याक्टिस बुकमा चाहिँ अब छ नि त, त्यो ग्रामरहरू राम्रोसँग हेर्नु होला। ग्रामर राम्रै गर्नुभयो भने चाहिँ, ग्रामरमा मिस्टेक गर्नु भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि स्कोरिङ चाहिँ एकदमै राम्रो हुन्छ। अनि खुरिमुल फोगो फोगेवा खाच्ची छिङ्गुवा यागे फोसेयो भनेछ। मैले चाहिँ खालि अब ग्रामरलाई पनि प्रष्ट पढाउने भन्दा पनि यहाँनिर मैले जे जति जानेको छु त्यति गराउने हो। अब यो चाहिँ प्रत्येक सरहरूमध्ये पछि चाहिँ फरक फरक हुन्छ, किनभने अब यो ट्याक्कै नेपाली र इङ्ग्लिसको त एउटा एक्ज्याक्टली यो भन्ने हुँदैन होइन। अब कोरियाको त झन् अझै अलिकति फरक छ, भाषामै फरक भइसकेपछि यसले यही नै भन्नु खोजेको त होइन, तर अवस्था हेरेर चाहिँ आफूले त्यो अवस्था अनुसार चाहिँ अब व्याख्या गर्ने हो है। तर अब अवस्था अनुसार भन्दा अब यता यो के भन्छ यो मिनिङहरू त जस्ताको त्यस्तै दिनु पर्यो नि। खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागी एफोसे भने चाहिँ यो चित्रलाई हेरेर चाहिँ फोगी, यो फोगी भनेको चाहिँ उदाहरण जस्तै साथीसँग कुरा गर्नुहोस्। अब अवस्था चाहिँ यहाँनिर यसरी दिएको छ नि त, जम्मा चाहिँ यहाँनिर अब योजुम छलमुन्दुल भनेको छ हैन, योजुम छलमुन्दुल यहाँनिर अब योजुम छलमुन्दुल अनि सिल्फे थुरस्य भनेको चाहिँ सिल्फेहरू थुर्यव हैन, थोजनुल आने भनेको चाहिँ थोजन। अब अहिलेको मान्छेहरू चाहिँ छलमुन भनेको चाहिँ युवाहरू चाहिँ सिल्फे भनेको चाहिँ यो असफलता, सिल्फे भनेको चाहिँ असफलतालाई चाहिँ डराएर सफल हुँदिन कि भनेर त्यो डरले थुर्यब्दा भनेको चाहिँ डराउनु, थुर्यब्दा। अब थुर्यब त्यो पनि फुल्क्युचिक थुङ्सा हो, अनि त्यही भएर चाहिँ वयो भन्ने हुन्छ हैन। अनि सिल्फेरुल थुर्यवस थोजन भनेको चाहिँ चुनौतीहरू चाहिँ लिँदैन, आफू सफल हुनलाई चाहिँ चुनौतीको सामना गर्नुपर्ने हुन्छ। तर अहिलेको जवानहरू चाहिँ अब असफल भइन्छ कि भनेर चाहिँ त्यो असफलताको डरले चाहिँ के भन्छ थोजन भनेको चाहिँ सामना नै गर्दैन है, च्यालेन्ज नै एक्सेप्ट गर्दैन भन्ने अर्थमा चाहिँ दियो। अनि सिल्फेरु थुरब्दा अनि थोजनुल आनेदा भनेको चाहिँ अब त्यही हो, चुनौतीको चाहिँ सामना गर्दैन। अनि अब यहाँनिर चाहिँ कसरी के गरिरहेछ भन्दाखेरि अब सबै यहाँनिर दिएकै छ। अब तर अब हामीले चाहिँ सबै यहाँनिर उदाहरणमा अब यसरी सेम सेम यसरी नै राखिदिएको छ, यो तिनवटा टकटक छुट्याएर राखिदिएको छ। अनि यहाँनिर चाहिँ के भनेछ, योजुम छलमुन्दुरी भनेको चाहिँ योजुम छलमुन्दुरीले चाहिँ के गर्छ भन्दाखेरि यहाँको भनेर चाहिँ अब लास्टको थोजनुल आन हेजा थोजनुल आन हान्देयो, ऊ गर्दैन, के भन्छ चुनौतीको सामना गर्दैन। सुरुको यसलाई लाइनलाई भन्यो अनि लास्टकोलाई भन्यो अनि त्यस पछाडि चाहिँ ने अनि सिल्फेरुल थुर्यवस थुर्यवान नामजी भनेको छ। अब त्यो नामजी चाहिँ हाम्रो व्याकरण हो नि त। अनि थुर्यव अब यो द हटाउने, त्यस पछाडि चाहिँ यो द हटाइसकेपछि चाहिँ के भन्छ भन्दाखेरि अब यो फाचिम छ कि छैन त्यो अवस्था हेरेर नामजी र उन्नामजीको चाहिँ प्रयोग गरेर चाहिँ थोजन आन हान्देयो, हान्दागो हानेयो, गर्दैन भनेर चाहिँ भन्छ भनेछ। यो जुम छलमुन्दुरी थोजनुल आन हान्देयो भने चाहिँ आजकलको युवाहरू चाहिँ चुनौतीको चाहिँ सामना गर्दैन या त चुनौतीलाई चाहिँ स्वीकार गर्दैन भनेर भन्दा चाहिँ ने सिर्फेरु थुर्यवाहान नामजी थोजनुल आन हान्दागो हानेयो। यो भनेको चाहिँ अब यो कर्मवाच्यमा छ है, यो अप्रत्यक्ष कथन हो नि त। अनि ने सिल्फेरुल थुर्यवहान भनेको चाहिँ चुनौतीलाई चाहिँ के भन्छ असफलतालाई चाहिँ डराएर है, हजुर असफलतालाई डराएर थोजन भनेको चाहिँ चुनौतीलाई चाहिँ गर्दैन भनेर चाहिँ अब भन्छ अहिलेको युवाहरूले चाहिँ, त्यसरी आयो। अनि यहाँनिर छ अब यङवा फेउ भनेको चाहिँ, यङवा फेउ भनेको चाहिँ फिल्मको एक्टरहरू, कलाकारहरू चाहिँ अब यो अब फिल्मको एक्टर हो। अनि यङवा छल्याङ र ख्वारो हाता भनेको चाहिँ फिल्म है, फिल्मको चाहिँ छल्याङ भनेको चाहिँ सुटिङ हैन, फिल्मको सुटिङ चाहिँ ख्वारो हाता भनेको चाहिँ एकदमै ज्यादा गर्नु, फिल्मको सुटिङ चाहिँ ज्यादा गर्नु। अनि खेलगुक फ्यङवने इबोन हाता भनेको चाहिँ ल अन्त्यमा चाहिँ लास्टमा चाहिँ फाइनल्ली चाहिँ के भयो भन्दाखेरि हस्पिटलमा चाहिँ अब दाखिला भयो। इबोन आधा भनेको चाहिँ अब इन्ट्री हुनु हैन, डिस्चार्ज हुनु भनेको चाहिँ अब थेवन आधा, इबोन भनेको चाहिँ अब त्यहाँनिर चाहिँ हस्पिटलमा चाहिँ भर्ना हुनु। अब यसलाई चाहिँ कसरी भने अब यङवा फेउ एसी भनेको चाहिँ अब यहाँ उदाहरणमा यिनीहरूले एसी भन्ने चलन छ हैन, यङवा फेउ कलाकार एसी भन्ने चाहिँ यङवा छ्वाल्याङ रो ख्वारो हे खेलगुक फ्यङवाने इबोन भनेको चाहिँ एकदमै धेरै एसीले चाहिँ फिल्मको चाहिँ सुटिङमा चाहिँ एकदमै ज्यादा गरेर चाहिँ अन्तिममा हस्पिटलमा चाहिँ के गर्यो भन्दाखेरि भर्ना भयो। अब यसलाई के बनाउनु पर्यो भन्दाखेरि 영화 배우 예시는 हैन, 영화 배우 예시가 भन्दा पनि हुन्छ। 예시가 결국 병원에 입원한대요 भनेको चाहिँ 영화 배우 फिल्मको कलाकार एसी चाहिँ अन्तिममा अहिले आएर चाहिँ हस्पिटलमा चाहिँ के अरे भर्ना भयो, हान्देयो भनेर भन्ने। अनि ने ने भन्दैन, ने अनि के भन्ने भन्दाखेरि यहाँ बिचकोलाई हैन, 영화 촬영으로 과로한 나머지 भनेको चाहिँ फिल्मको सुटिङ चाहिँ एकदमै ख्वारो हान नामजी एकदमै ज्यादा गरेर चाहिँ के भयो भने खेलगुक भनेको चाहिँ फाइनल्ली अन्तिममा चाहिँ 평원에 입원 हान्दागो हानेयो भनेको चाहिँ अब हस्पिटलमा चाहिँ भर्ना भयो भनेर चाहिँ भन्यो भनेर चाहिँ अरूले भनेको कुरा हो। अरूले भनेको कुरा चाहिँ अब यहाँनिर सुनेर भन्ने। अनि यहाँनिर 2 नम्बरमा जाउँ। छुमिन्दुरी भनेको चाहिँ नागरिकहरू, थेफुङ तेमुने भनेको चाहिँ थेफुङ भनेको चाहिँ आँधी है, समुद्री आँधीको कारणले चाहिँ फुराने भनेको चाहिँ एकदमै गाह्रो हुनु, फुरान आधा भनेको चाहिँ अब अप्ठ्यारो हुनु, असहज हुनु, अमनचैन हुनु। अब थेफुङ आइसकेपछि कस्तो हुन्छ त होइन, असहज वातावरण हुन्छ नि, त्यस्तोहरू चाहिँ फामे भनेको चाहिँ राति चाहिँ फुराने फामे एकदम असहज भएर चाहिँ राति परेसान भएर चाहिँ राति चाहिँ हामसुम्दो मोच्छा भनेको चाहिँ एक निन्द्रा पनि या त एक सास पनि सुतेन भनेको चाहिँ झमक्कै पनि सुतेन। अब छुमिन्दुल नागरिकहरू, थेपुन तेमुने फुरान आधा भनेको चाहिँ उसले गर्दाखेरि चाहिँ आँधी, समुद्री आँधीको कारणले चाहिँ एकदमै परेसान हुनु अनि राति एक सास पनि ननिदाउनु भनेको चाहिँ एक झिमिक पनि ननिदाउनु। यसलाई के भन्ने भन्दाखेरि छुमिन्दुल, छुमिन्दुल है। अनि छुमिन्दुलले चाहिँ के गर्ने भन्दाखेरि छुमिन्दुरी फामे हान्सुम्दो मोत छान्दागो होइन, मोत छान्देयो भन्ने। अब यो छान्देयो, छुमिन्दुरी फामे हान्सुम्दो मोत छान्देयो भनेर भन्ने ने। अनि थेफुन तेमुने भनेको चाहिँ अब थेफुन तेमुने फुरान हान नामजी भनेको चाहिँ ने थेफुन तेमुने फुरान हान नामजी फाने हामसुम्दो मोत छान्दागो हानेयो भनेर भन्नुभयो भने हुन्छ। अब यो फेरि मैले उल्था गरिराख्नै परेन। अब यहाँनिर खोदोङ हाक्से साम्न्यन हाक्सेन भनेको चाहिँ अब 12 क्लासको, खोदोङ चाहिँ 9 के भन्छ 10 11 12 हो नि त। अब 3 भनेको चाहिँ अब 12को चाहिँ। अनि सिहम तेमुने सुथुरे सुरुल फात्ता भनेको चाहिँ अब एक्जामको कारणले चाहिँ के भयो भन्दाखेरि एकदमै धेरै स्ट्रेस हुनु भनेको चाहिँ टेन्सन हुनु होइन, टेन्सन चाहिँ एकदमै धेरै ज्यादा लियो। उलजुङे खल्लिदा भनेको चाहिँ डिप्रेसनको शिकार भयो, डिप्रेसन भयो भन्ने। अब यसलाई खोदोङ हाक्सेङदोरी, खोदोङ हाक्सेङदुल भनेको चाहिँ अब 12 क्लासको विद्यार्थीहरू साम्न्यनको होइन, सियम तेमुने सुतुरे सुरुल फादा उलजुङे खल्ल्या भनेको चाहिँ अब एक्जामको कारणले चाहिँ स्ट्रेस एकदमै ज्यादा भएर चाहिँ डिप्रेसनमा गयो भन्दाखेरि खोदोङ हाक्सेङ होइन, खोदोङ खोको चाहिँ साम हाक्सेङ दुरी उलजुङे खल्लिन्दागो ए खल्लिन्देयो होइन, खल्लिन्देयो। अब यो द हटाउने अनि खल्लिन्देयो हालिदिने, खो खो अनि साम अनि हाक्सेङदुरी होइन, उलजुङे खल्लिन्देयो भनेर भन्ने। ने सिहम तेमुने सुथुरे सुरुल फाद के भन्छ फात्नुन नामजी, फात्ताको यहीँनिर छ नि त माथि फात्नुन नामजी होइन, यहाँनिर ने सिहम तेमुने सुथुरे सुरुल फात्नुन नामजी उलजुङे खल्लिन्दागो होइन, खल्लिन्दागो हानेयो भनेर यति भन्यो भने हुन्छ। यो अलिकति तपाईँहरूलाई मैले बुझाउँदाखेरि म आफै अड्की अड्की बोलिरहेको छु, कारण चाहिँ मेरो यो बोली यस्तै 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 नै छ। यो माइक पनि झन्डै लड्यो है। अनि तर अब बिस्तारै पछ्याउनु भयो भने हुन्छ। अनि 2 नम्बरमा चाहिँ 여러분은 다음과 같은 상황에서 한 일이 있어요 भनेको छ। त तपाईँहरू चाहिँ तलको यो दिएको एउटा अवस्थाहरू छ, त्यो अवस्थाहरू सँग चाहिँ अब त्यस्तै खालको एउटा काम चाहिँ छ भनेर चाहिँ भनेको छ। 친구들과 이야기해 보세요।
अब यस्तै खालको तलकै जस्तो अवस्थाहरूमा केही कामहरू गर्नुभएको छ, अब त्यस्तैहरूमा चाहिँ साथीहरूसँग कुराकानी गर्नुहुन्छ। सियम हाप्ख्यक भनेको चाहिँ अब एक्जाम पास हुनु, उत्तीर्ण। खोङ्यन ख्वानलाम भनेको चाहिँ, खोङ्यन भनेको चाहिँ प्रदर्शनीहरू, यो नाटक पनि हुन्छ, कन्सर्टहरू पनि हुन्छ हैन, त्यस्तै प्रोग्रामहरू चाहिँ ख्वानलाम भनेको चाहिँ अवलोकन गर्नु, हेर्नु भन्ने दर्शक भएर। अनि ख्वासिक भनेको चाहिँ एकदमै धेरै खाना खाएको। अब एक्जाममा पास तपाईँहरू हुनै भएको छ, अब यो कन्सर्ट प्रोग्रामहरू हेर्नै भएको छ, ख्वासिक धेरै पनि खानै भएको छ अगस्ती हैन, किन नखानु। 저는 시험 합격 소식에 너무나 기쁜 나머지 눈물까지 났어요 भनेको छ। अब म चाहिँ सियममा चाहिँ एक्जाममा चाहिँ पास भएको समाचारले चाहिँ एकदमै धेरै खिपुन भनेको चाहिँ खुसी भएर एक्जाम पास भएको समाचार सुने हैन, सुनेपछि चाहिँ एकदमै खुसी भएर चाहिँ आँसुसम्म झर्यो हैन, त्यति धेरै खुसी भयो भने। अनि खोन्यङ ख्वानलाममा चाहिँ अब तपाईँले के गर्नुभयो भने, मैले चाहिँ अब फर्स्ट टाइम के भन्छ अब कन्सर्टमा चाहिँ के देखेँ त भन्दाखेरि अब राजपाल राईलाई देखेर चाहिँ एकदमै के भयो भन्दाखेरि चाहिँ मेरो ठुलो सपना थियो, सपना साकार भयो भनेर भन्नुभयो भने पनि हुन्छ। अनि ख्वासिक एकदमै धेरै खाएर चाहिँ के भयो भन्दाखेरि पेटै गडबड भयो, या त धेरै खाएपछि के हुन्छ भन्दाखेरि हलचल गर्नै चाहिँ सकिनँ हो। त्यस्तै त्यस्तैहरू तपाईँहरूले बनाउनु भयो भने हुन्छ। थानाजङमा अब यहाँ छ छ्वाल्याङ हादा भने चाहिँ अब यो सुटिङ गर्नु, भिडियोहरूमा जे भए पनि सुटिङ गर्नु भन्ने अर्थ लाग्छ। ख्वारो हादा एकदमै ज्यादा गर्नु हैन, ज्यादा काम गर्नु भन्ने हुन्छ। अनि उल्जुङ भनेको चाहिँ अब डिप्रेसन, मानव मनसँग अब दिमागसँग लाग्ने रोग। मा लागि अब कुराकानी गर है। एक नम्बरमा छ इरिङ 씨와 안젤라 씨가 결혼식에 간 हैन 경험을 이야기합니다. 다음 대화처럼 이야기해 보세요 भनेछ। अब यसमा चाहिँ इरिङ सी र चाहिँ आन्जेला सी चाहिँ बिहे पार्टीमा गएपछिको त्यो अनुभवहरूको बारेमा चाहिँ कुराकानी गरिरहेको छ। तलको चाहिँ यो थेवा जस्तै चाहिँ के भन्छ, तपाईँहरू पनि हामी सबै मिलेर कुराकानी गरौँ भनेर भनेछ। अब सुरुमा चाहिँ म स्क्यान गरेर यहाँ सुनाउँछु, त्यस पछाडि म त्यसलाई चाहिँ सरासर उल्था गर्ने चाहिँ प्रयत्न गर्नेछु है त।
4과 한국의 의례. 말하기. 1. 이링 씨와 안젤라 씨가 결혼식에 간 경험을 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 안젤라 씨, 주말에 뭐 했어요? 지난번에 같이 만난 지민 씨 기억나요? 그 친구 결혼식에 다녀왔어요. 아, 네. 지민 씨가 오랫동안 연애를 하더니 드디어 결혼했네요. 결혼식은 어땠어요? 저는 한국에서 결혼식에 아직 못 가봤어요. 먼저 하객들은 결혼식장에 들어갈 때 축의금을 냈어요. 그리고 신랑 신부 어머니들이 촛불을 켜면서 결혼식을 시작했어요. 촛불을 켜는 게 신기하네요. 그 다음에 신랑 신부가 입장하고 혼인서약을 했겠죠? 네. 그리고 주례사 이후에 신랑이 축가를 불렀고요. 그런데 신랑이 너무 긴장한 나머지 노래 가사를 잊어버렸어요. 하객들은 신랑의 그런 모습에 계속 웃었고요. 그랬군요. 다음에 지민 씨를 만나면 축하해줘야겠네요.
अब मैले अगाडि पनि भनेको छु, यो बिहे चाहिँ बिहेमा चाहिँ बिहेको विषयमा चाहिँ मैले भिडियो बनाएको छु, त्यसमा नै संक्षिप्त रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ कोरियामा चाहिँ कसरी बिहे हुन्छ भनेर। अब यहाँ भने इरिङसीले चाहिँ के भन्छ, इरिङसी र दुईजना के भन्छ, आन्जेलासी दुईजना भेटेर चाहिँ अब कुराकानी गरेको। अनि इरिङसीले के भन्यो भने आन्जेलासी छुमारे म यसो भनेको चाहिँ अब छुमालमा चाहिँ के गर्नुभयो भनेर सोध्यो। आन्जेलासीले के भन्यो भने छिनान भन्ने खाँच्ची मान्नान छिमिन्सी खियक नायो भने चाहिँ गत हप्ता सँगै भेटेको चाहिँ छिमिन्सी चाहिँ दिमागमा छ या त उसको त्यो छिमिन्सी चाहिँ सम्झना छ याद गर्नुभयो भनेर सोध्यो। 그 친구 결혼에 다녀왔어요 भनेको त्यो साथीको चाहिँ के भन्छ, उसको बिहेमा चाहिँ के गर्यो भने छिमिन्सी भनेको त्यो खु छिङ्गु भनेको चाहिँ छिमिन्सीकै बारेमा कुरा गरेको, छिमिन्सीको चाहिँ बिहेमा चाहिँ गएर आए छुमालमा भनेर भन्यो। अनि इरिङसीले के भन्यो, आ ने छिमिन्सी가 오랫동안 연애를 하더니 드디어 결혼했네요. 했네요. 결혼식은 어땠어요? 저는 한국에서 결혼식에 아직 못 가봤어요 भनेर भन्छ। ए हो हो, आ ने छिमिन्सी चाहिँ लामो समयसम्म चाहिँ माया प्रेम गरेर हैन, लामो समयसम्म चाहिँ माया प्रेम गरेर चाहिँ के गर्यो भने थुतियो भनेको चाहिँ अन्त्यमा चाहिँ बिहे गरेछ नि, गर्यो पो भनेर चाहिँ सोध्यो। बिहे पार्टी चाहिँ कस्तो हुन्छ, म चाहिँ अहिलेसम्म कोरियामा चाहिँ गएको छैन भनेर इरिङसीले भन्यो। अनि आन्जेलासीले ओ 먼저 하객들을 결혼식장에 들어갈 때 축의금을 냈어요। अब कस्तो हुन्छ भनेर त्यसले सोध्यो, कसले भन्दा इरिङसीले अहिलेसम्म गएको छैन कस्तो हुन्छ भनेर सोध्यो। आन्जेलासीले चाहिँ उसले देखेको अनुभवहरू बताउँदैछ। सबैभन्दा पहिले चाहिँ हागेकदुल भनेको चाहिँ पाहुनाहरू अतिथिहरूले चाहिँ विवाह पार्टीभित्र जाँदा चाहिँ होइन, विवाह पार्टी जो जुन समारोह हुन्छ एउटा पार्टी प्यालेसभित्र, त्यहाँभित्र जाँदाखेरि चाहिँ छुकुइगुम चाहिँ तिर्ने, छुकुइगुम तिर्ने। अनि त्यहाँदेखि चाहिँ आफूले चाहिँ के भन्छ भन्दा टोकन लिँदो रहेछ, खानाको टोकन। त्यो खानाको टोकन लिएन भने चाहिँ भरे तल जाँदाखेरि फेरि अप्ठ्यारो हुन्छ खाना खाने ठाउँमा। अनि खुरीको सिनलाङ सिन्बु अमदिदुल दुरी छोतबुरु ख्यमन्छ खेरोन सिगुल सिजाखेसयो भनेछ। सुरुमा चाहिँ अतिथिहरू चाहिँ अब छुकुगुम तिर्दै होइन, बधाई ज्ञापन गर्दै पैसा तिर्दै चाहिँ भित्र जाने। अनि त्यस पछाडि अब सबै बसिसकेपछि चाहिँ बेहुलाको आमा र बेहुलीको दुइटै आमाहरू मिलेर चाहिँ के गर्छ भन्दाखेरि छोतबुल भनेको चाहिँ मैनबत्ती, एकदमै ठुलो ठुलो मैनबत्तीहरू चाहिँ दुईजनाले नै बालेर चाहिँ विवाह पार्टीको चाहिँ सुरुवात गर्छ। त्यहाँदेखि ताली टट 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 पड्काउने। अनि इरिङसीले फेरि भन्यो छोतबुल ख्यनुनगे सिन्गी हान्ने हो भनेको चाहिँ छोतबुल यो मैनबत्ती बाल्ने कुरा त साँच्चीकै पो के भन्छ, मलाई त अचम्म लाग्यो नि भन्यो। खुथामे सिनलाङ सिन्बुगा इब्जाङ आगो होनिन सयाकुल हेदगेज्यो भनेको छ। अब उसको गाउँमा पनि, कोरियामा नगए पनि आफ्नो गाउँमा त हुन्छ, अब होनिन सयाक त हुन्छ नेपालमा पनि होइन। अनि त्यस पछाडि चाहिँ बेहुला बेहुलीले चाहिँ बेहुला बेहुलीको चाहिँ प्रवेश हुन्छ, बेहुला एकतर्फबाट बेहुली अर्को तर्फबाट, त्यो त्यसरी नै मिलाएको हुँदो रहेछ, एउटै ढोकाबाट चाहिँ आउँदैन, अगाडि र पछाडिबाट। बेहुली चाहिँ पछाडिबाट आउँछ अनि बेहुला चाहिँ अगाडिबाट। मैले भिडियो राखेको छु, बार बार भन्दैछु, त्यो हेर्नु होला होइन। अनि इब्जाङ हागो भनेको चाहिँ बेहुला बेहुलीको चाहिँ पालै पालो प्रवेश भएर चाहिँ होनिन सयाक भने चाहिँ विवाहको चाहिँ अब प्रतिज्ञा या त बाचा चाहिँ गर्यो भनेर सोध्यो आन्जेलाले। आन्जेला त गएको ने खुरीको छुरेसा युए सिनलाङे छुक्काहरू फुल्ल गयो। यो छुरेसा भनेको चाहिँ अब अघि नै भन्यो, त्यो विवाह प्रतिबद्धता गर्दा चाहिँ म एकदमै यस्तो यस्तो अवस्थाहरूमा पनि म जस्तो सुकै दुःखहरूमा पनि के गर्छु भन्दाखेरि साथ दिन्छु भन्दै चाहिँ बेहुलाले भन्नुपर्ने हुन्छ। छुरेसा नभएको ठाउँमा चाहिँ सावेजाले नै सबै भनिदिन्छ, भन्ने त्यसलाई चाहिँ दोहोऱ्याएर ने ने मात्रै भन्ने हो। सावेजाले नै सबै भनिदिन्छ या त छुरेसाले सबै भनिदिन्छ। म यस्तो कठिन अवस्थामा पनि अब तिमीसँगै सँगै जिउने सँगै मर्ने सात जुनीसम्म अब कसम खान्छु भन्दाखेरि ने ने गर्दै चाहिँ बेहुलाले बोल्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ अब छुरेसा भन्छ। अनि त्यस पछाडि चाहिँ सिनलाङले, अब सिनलाङ गीत गाउन सक्ने हो भने सिनलाङले गीत गाउने, नभए आफ्नो साथीले गाउँछ। अनि बेहुलीको पनि साथीले चाहिँ आफ्नो अनुभवहरू बताउँछ। बेहुलीको साथीले चाहिँ के गर्छ भन्दाखेरि म चाहिँ अब बेहुलीसँग सानैदेखि सँगै हुर्केको छिमेकी हो, सँगै पढेको, एउटै खोदुङ आक्यो पनि पढेको, एउटै थ्याकेमा पढेको, यस्तो यस्तो कठिनाइहरूमा पनि पार गर्दै आएको, यस्तो खालको उसको चाहिँ आचरण छ र अब चाहिँ त चाहिँ अब आफ्नो बाउ आमालाई छोडेर चाहिँ अर्कैसँग बिहे गरेर जाँदैछस्, त्यो जीवन चाहिँ सफल होस् भनेर चाहिँ एकदमै राम्रो तरिकाले भन्छ त्यो छोरी मान्छेले नै, बेहुलीको साथीले। त्यो कुरा चाहिँ यहाँ आएन होइन।
그런데 अब बेहुलाले गाउँछ या त बेहुलाको साथीले, म गएकोमा चाहिँ बेहुलाको साथीले गाएको थियो, बबालाई दामी गाएको थियो है, बेहुलाको साथीले गाएको थियो। अनि यहाँ चाहिँ बेहुलाले चाहिँ गीत गायो अरे हैन। छुक्का भनेको चाहिँ विवाहमा त्यो गाउने गीतलाई चाहिँ छुक्का भन्छ। अनि 신랑이 너무 긴장한 나머지 노래를 노래 가사를 잃어버렸어요 भनेछ। अब बेहुलाले गीत त गायो हैन, तर बेहुलाको चाहिँ एकदमै नर्भस भएर चाहिँ के भन्छ गीतको लिरिक्स चाहिँ बिर्स्यो, गीतको चाहिँ के भन्छ शब्द भुल्यो। अनि 하객들의 신랑의 그런 모습을 계속 웃었고요 भनेको चाहिँ अब गीत पनि बिर्स्यो, नर्भस भयो, अब बेहुला मान्छे है मेकअप पनि गरेको हुन्छ, झन् रातो पिरो भयो। अनि त्यो भएपछि त हागेकहरू अतिथिहरू त हाँस्ने भइ नै हाल्यो। इरिङसी 그렇군요, त्यसो पो हो। 다음에 지민 씨를 만나면 축하해 줘야겠네요 भनेको चाहिँ ए त्यसो हो, त्यसो भए अर्कोचोटि चाहिँ कुनै बेला चाहिँ इरिङसीलाई छिमिनसीलाई चाहिँ भेट्यो भने बधाई ज्ञापन गर्नेछु भनेर भन्यो। अनि 오랫동안 연애를 하다 भनेको चाहिँ लामो समयसम्म यहीँनिर चाहिँ 오랫동안 연애를 하더니 드디어 결혼하겠네요 भनेको चाहिँ अब लामो समयसम्म चाहिँ के भन्छ माया प्रेम गरेर चाहिँ अन्तिममा चाहिँ बिहे गरेछ भनेर यहाँ माथि जस्तो छ त्यस्तै हो। अनि 신랑이 너무 긴장한 나머지 노래 가사를 के भन्छ बरसयो, बरेत्तालाई इर बरसयो, त्यही माथिको जस्तै बनाउने। अब यसलाई चाहिँ ओल्हे आने भनेको चाहिँ ओल्हे यो वर्षभित्रमा चाहिँ 결혼하고 싶다고 하다 भनेको चाहिँ यो वर्षभित्र चाहिँ बिहे गर्न भनेर चाहिँ बिहे गर्ने चाहिँ इच्छा छ भनेर भन्नु। अनि 결혼하다 बिहे गर्नु, त्यसलाई चाहिँ के भने 올해 안에 결혼하고 싶다고 के भन्छ हान्नामजी हैन, ए हादनी हुन्छ यहाँनिर, सरी हादनी, हादनी भनेको चाहिँ यो वर्ष चाहिँ बिहे गर्ने भनेर चाहिँ के भन्छ सिप्दाको हादनी, बिहे गर्ने भनेर अब एकदमै इच्छा प्रकट गरेको र अन्तिममा चाहिँ बिहे पनि गरे भनेर त्यसरी बनाउँदाखेरि हुन्छ। यसमा चाहिँ धनी प्रयोग गर्ने होइन, किनभने अब दुईटा अवस्था छ नि त। अनि सिन्लाङ नमु सिन्नादा भनेको चाहिँ बेहुला चाहिँ एकदमै धेरै उत्साहित हुनु, खुसी हुनु भन्ने है सिन्नादा भनेको। अनि नोरेरो फुर्योम्यन छुमुल छोत्ता भनेको चाहिँ अघि यता माथि चाहिँ सिन्लाङ खिन्जाङ भयो होइन, एकदमै धेरै माथि चाहिँ खिन्जाङ भयो, नर्भस भयो, अनि गीतको लिरिक्स पनि भुल्यो। अब तलको बेहुला चाहिँ एकदमै के भन्छ सिन्लाङी नमु सिन्ना नान नामजी एकदमै के भन्छ उत्साहित भएर खुसी भएर चाहिँ के भयो अरे नोरेरो भुर्योम्यन भनेको चाहिँ गीत पनि गाउँदै छुमुल के भन्छ छेस्सयो भनेको चाहिँ अब छस्सयो, छुमुल छस्सयो भनेको चाहिँ नाच पनि नृत्य पनि नाच्यो, डान्स गर्दै गीत गायो भन्ने अर्थमा। यहाँ चाहिँ हान नामजी यो द मात्रै हटाएर सिन्नान हान नामजी होइन, सिन्नान नामजी के भन्छ द हटाउने, अनि त्यहाँदेखि सिन्नान नामजी नोरेरो फुरुम्यन्छ छुमुल छस्सयो भनेर भन्ने, अनि यहाँ चाहिँ दनीको प्रयोग गर्ने। अनि यहाँनिर आरे साङवाङे माद्गे 결혼식에 대해 묻는 사람과 결혼식에 다녀온 사람이 돼서 대화를 해보세요 भनेछ। यो तलको चाहिँ अवस्थामा जस्तै चाहिँ मिल्ने गरी होइन, विवाह पार्टीमा चाहिँ गएर होइन विवाह पार्टीको बारेमा चाहिँ सोध्ने मान्छे र अर्को चाहिँ एउटा चाहिँ विवाह पार्टीमा नगएको तर त्यो त सोध्ने भएर, अनि अर्को चाहिँ विवाह पार्टीमा गएर आएको मान्छे चाहिँ भएर चाहिँ दुईटा पार्टीको। अब हामीलाई तपाईँहरूलाई पढाउँदा केटाहरूलाई एउटा ग्रुप, केटीहरूलाई अर्को ग्रुप बनाएर पनि यसरी गराउँछ होला होइन। त्यसरी चाहिँ के भन्छ वार्तालाप चाहिँ गर्नु भनेर भन्यो। एउटा चाहिँ बिहेको बारेमा सोध्ने बनिने सोध्ने ग्रुप, अर्को चाहिँ बिहेमा गएर चाहिँ आएको। अनि खुरिगो अनि 여러분의 경험도 이야기해 보세요। अनि तपाईँहरूको आफ्नो अनुभव पनि बताइहेर्नुहोस् होइन। 결혼식에 대한 정보 묻기 भनेको चाहिँ अब बिहेको बारेमा चाहिँ विवाह पार्टीको बारेमा चाहिँ जानकारीहरू सोध्ने, के के सोध्ने भन्दा 결혼식은 어떻게 진행되나요 भनेको छ। अब विवाह पार्टी चाहिँ कसरी चाहिँ सञ्चालन हुन्छ या त कसरी चाहिँ विवाह उत्सव चाहिँ अब समारोह चाहिँ के गरिन्छ भन्दाखेरि सञ्चालन गरिन्छ, त्यही सञ्चालन गर्नु भनेर बुझ्दा हुन्छ। अनि 결혼식의 어떤 부분이 인상적 있었어요 भनेको चाहिँ कस्तो भागहरू चाहिँ विवाहको चाहिँ कस्तो खालको पक्षहरू, कस्तो कुराहरू चाहिँ इन्साङजक भनेको चाहिँ दिमागमा एकदमै सम्झनामा आइरहने, सम्झना लायकको हैन, एकदमै सम्झना लायकको मुख्य कुराहरू चाहिँ के के हो भनेर भनिरहेछ। इन्सानजक भनेको चाहिँ अघि नै भने, इन्सानजक भनेको चाहिँ एकदमै सम्झना लायकको हैन, सम्झना लायकको कुराहरू। अनि सुरुमा अब 결혼식에 다녀온 경험을 말하기 भनेको चाहिँ अब विवाहमा गएर चाहिँ विवाह पार्टीमा चाहिँ गएर आएको चाहिँ आफ्नो अनुभवहरू चाहिँ कुरा गर्ने। सुरुमा चाहिँ वाजोक छम्चा भनेको चाहिँ अब मैनबत्ती बाल्ने हैन, अनि सिनलाङ सिनबुको चाहिँ इब्जाङ गर्छ, होनिन्छ या विवाहको प्रतिज्ञा गर्ने हैन, विवाहको बाचा गर्ने। अनि छुरेसा भनेको चाहिँ अब म जस्तो सुकै कठिन अवस्थाहरूमा पनि त्यो अघि नै भनिहालेँ त्यो। अनि छुक्का भनेको चाहिँ गीत गाउने। अनि सिनलाङ सिनबुको चाहिँ ह्याङजिङ, यो ह्याङजिङ भनेको चाहिँ लास्टमा बिहे गरिसकेपछि सबै कुरा औँठी लाउने काम, ढोकभेट सबै गरिसकेपछि चाहिँ अब बिहे चाहिँ सक्यो, ह्याङजिङ भनेर चाहिँ भन्छ त्यो सावेजाले। त्यतिखेर चाहिँ बेहुला र बेहुली टटट म्युजिक पनि बज्छ, बेहुला र बेहुलीले चाहिँ हात समाउने अनि ढोकाबाट चाहिँ बाहिर निस्किने। त्यो निस्किएपछि चाहिँ अब अरू पनि सबै निस्किन्छ भन्दा पनि फोटो खिच्छ अन्तिममा चाहिँ। हेन्जिङ गरिसकेपछि अब विवाह पार्टी त्यो चाहिँ सक्यो, अब फोटो खिच्ने हो। त्यही भनेको ह्याङजिन भनेको चाहिँ बेहुला र बेहुली चाहिँ हात समाएर सुइँ त्यो विवाह पार्टीमा हिँड्ने कुरा। अनि यो सुरुमा चाहिँ 결혼식에 어떻게 진행되나요 भनेको चाहिँ अब यसको उत्तर चाहिँ यो होइन, विवाह पार्टी चाहिँ कसरी सञ्चालन हुन्छ या त कसरी हुन्छ भनेर सोध्यो भने चाहिँ सुरुमा वाचक छम्चा यो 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 भनिदिने। अब 결혼식에 어떤 부분이 인상적 있었어요 भनेको चाहिँ विवाहमा चाहिँ कस्तो कुरा चाहिँ सबैभन्दा सम्झना लायकको थियो भन्दाखेरि चाहिँ अब उत्तर के छ भने 신랑과 신부가 부모님께 감사의 편지를 읽는 것 भनेको चाहिँ अनि 신랑의 부모님께 폐백을 드리는 것 भनेको चाहिँ अब कस्तो कुराहरू चाहिँ सम्झन लायकको थियो भन्दाखेरि सिनलाङ बेहुला अथवा चाहिँ बेहुलीले चाहिँ के भन्छ फुमोनिमके भनेको चाहिँ बाउ आमाको चाहिँ खाम्साए होइन फ्यन्जिरो लिङ्नुन गत भनेको चाहिँ अब बाउ आमाले चाहिँ एकदमै के भन्छ मेहनत गरेर पढाएको हुन्छ, सबै गरेको हुन्छ नि त होइन, दुःख पालन पोषण सबै कुरा गरेको हुन्छ। त्यही भएर चाहिँ अब धन्यवाद ज्ञापन गर्ने चाहिँ अब जुन चिठी बेहुला र बेहुलीले चाहिँ आफ्नो बाउ आमाको लागि लेखेको हुन्छ त्यो चाहिँ पढ्ने। अस्ति मैले गरेकोमा चाहिँ त्यस्तो थिएन, तर बेहुलाले नै अब यस्तो यस्तोमा उ गरेर चाहिँ ढोग्न लगाएको कुराहरू चाहिँ थियो। अनि सिनलाङ्गे फुमोनिमके फेबेग्रोल थुरिनुन गत भनेको चाहिँ अब बेहुला बेहुलीको चाहिँ बाउ आमालाई चाहिँ ढोग्ने, बेहुलाको चाहिँ बाउ आमालाई, बेहुलीको होइन है, बेहुलाको चाहिँ बाउ आमालाई ढोग्नेलाई चाहिँ फेबेक भन्छ। अनि थानोजाङ अब शब्दमा चाहिँ के के छ भन्दा होनिन्छ विवाहको चाहिँ बाचा प्रतिज्ञा, छुक्का भनेको चाहिँ विवाहमा गाउने गीत नोरे। थुत्गी यो सुनवाई हो होइन। 여러분은 한국에서 장례식장에 간 본 적이 있습니까 भनेको तपाईँहरू चाहिँ कोरियाको चाहिँ अब मृत्यु समारोहमा, अन्त्येष्टि समारोहमा चाहिँ जानुभएको अनुभव छ भनेर भने 다음에 문자 메시지는 무슨 소식을 전하는 होइन गतिन्जी 이야기해 보세요 भनेको चाहिँ यो तलको चाहिँ के भन्छ म्यासेज छ नि त, यो म्यासेज चाहिँ कस्तो खालको समाचार चाहिँ छन्दाल गर्नु भनेको चाहिँ हस्तान्तरण गर्नु भन्ने हुन्छ नि, जानकारी दिनु या त दिनु भन्ने, कस्तो खालको समाचार चाहिँ दिएको हो कुराकानी गर्नुहोस्। अब यहाँनिर 2 PM मा दिएको छ होइन, यहाँनिर फुग अब फाक्जिन हो सिए फुछिन होइन भनेको चाहिँ फाक्सिन हो सीको चाहिँ फुछिन भनेको चाहिँ बुवा होइन। अनि फाक्योङ सक निम्केस फाल्सिङ ए फ्यल्से हायसुम्निदा भनेको चाहिँ अब फाल्सिङ होको बुवा चाहिँ फुछिन भनेको चाहिँ बुवा चाहिँ फाल्सिङ होको बुवा चाहिँ फाक्योङसीलाई चाहिँ के भन्छ, फाक्योङसी चाहिँ के भने फ्यल्से भनेको चाहिँ अब बिछोड, इब्यल भनेको बिछोड होइन, बिछोडलाई चाहिँ इब्यल भन्छ।
फेल अब छुट्टिनु अन्त छुट्टिनु, अब यो संसारसँगै छुट्टिनु क्या, संसार छोडेर गयो रे। फाक्छिन हो सीको चाहिँ बुवा फाक्यनसक चाहिँ के हो रे भने अब संसार छोडेर जानुभयो। साङजु भनेको चाहिँ अघि अब क्रियापुत्री या त शोक सन्तप्त परिवार चाहिँ फाक्छिन हो हैन, फाक्छिन होको बुवा ऊ भएको नि त हैन। अनि फाक्छिन हो, अनि फाक्छल हो, अनि फाकयुग्यङ, यहाँ तिनजना मान्छेहरू अब मृतक चाहिँ फाक्यनसक हैन। अनि यहाँ अब अघि नै शोक सन्तप्त परिवारमा यहाँ तिनजनाको नाम छ। अनि फिन्सो भनेको चाहिँ यो मलामी राख्ने ठाउँ या त के भन्छ मृतकलाई राख्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि हानगुक फ्यङवन छाङ्ने सिक्जाङ 10 कोठामा हैन। सिक्जाङको अब त्यस्तो पनि छाङ्ने सिक्जाङ पनि अब धेरैवटा हुन्छ, त्यसको 10 कोठामा चाहिँ कुन कोरियाको हस्पिटलमा, कोरियन हस्पिटलको नाम दिएको छ स्थान चाहिँ। अनि फारिन भनेको चाहिँ अब यो उ गर्ने दिन, जस्तो मृत्यु भएको चाहिँ यहाँ चाहिँ 3 दिनमा मात्रै अब जलाउने चलन हुन्छ हैन। 3 दिन चाहिँ राख्ने चलन हुन्छ। अतिथिहरू यो के अरे छोमुनगेकहरू आउँछ, भेट्छ, भेटघाट गर्ने, अनि त्यो सबै प्रक्रिया सकाइसकेपछि चाहिँ फारिन भनेको चाहिँ अन्त्यमा अन्त्येष्टि गराउने, जलाउने दिन भन्दा पनि हुन्छ। अनि त्यस्तो खालको अब यहाँनिर म्यासेज गरेको छ नि त आफ्नो आफन्तलाई, त्यो बेलामा चाहिँ कस्तो लेख्ने भन्दा सामगा खोइने म्यम्बोगुल फिम्निदा भनेर चाहिँ रेस्ट इन पिस भनेको, हार्दिक श्रद्धाञ्जली भनेको। तपाईँलाई पनि अब यस्तो कसैले चाहिँ कोरियामा चाहिँ त्यो मेरो चाहिँ कोरियन स्टाफले चाहिँ आफ्नो साथीले सहपाठीले चाहिँ मेरो फलानु ए यस्तो भयो नि संसारसँग चाहिँ अब छुट्टियो मेरो बुवा या त आमा या त आफन्त भन्यो भने सामगा खोइने म्यम्बोगुल भिम्निदा यति भन्नुभयो भने हुन्छ अरे हार्दिक श्रद्धाञ्जली। या त छोन कोसेस फ्यानुवा फ्यानही सुइसिलगिल फारमनिदा भनेको चाहिँ अब राम्रो ठाउँमा गएर चाहिँ उहाँलाई चाहिँ अब शान्तसँग चाहिँ के भन्छ उहाँको चाहिँ हैन राम्रो ठाउँमा गएर या त स्वर्गमा बास होस् हैन, राम्रोसँग चाहिँ सुइसिखिल फारमनिदा भनेछ। एकदमै राम्रो ठाउँमा चाहिँ उहाँ चाहिँ आरामदायीसँग चाहिँ अब उ गर्नुहोस्, राम्रो ठाउँमा गएर चाहिँ उहाँको चाहिँ या त स्वर्गवास होस् भन्यो भने पनि हुन्छ यसलाई। छोउन कोसेछ फ्यानी छोउन कोसेछ फ्यानी सुइसिलगिल फारमनिदा भन्दाखेरि राम्रो ठाउँमा चाहिँ अब उहाँको चाहिँ के भन्छ आत्मा चाहिँ बास बसोस् भन्ने हो या त स्वर्गमा बास होस् भन्यो भने पनि हुन्छ यसलाई हैन। अनि अब यहाँनिर क्वेसनहरू सोधेको छ के के छ। पहिले सबैभन्दा सुरुमा चाहिँ हामी यागी थुत्गी सुनौँ अनि त्यस पछाडि चाहिँ पढेरै पनि हेरौँ के के भनेको छ।
듣기 2. 아나이스 씨와 한국인 친구가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 저 갑자기 친구 아버님이 돌아가셔서 장례식장에 가야 되는데요. 제가 한국에서 장례식에 안 가봐서 어떻게 하는 건지 모르겠어요.
그래요? 일단 검은색 옷을 입고 가는 게 예의예요. 그리고 조의금도 준비하세요.
조의금이 뭐예요?
유족을 위로하기 위해서 내는 돈이에요. 보통 흰 봉투에 넣어서 준비해요.
그렇군요. 그럼 거기 가서는 어떻게 해야 돼요?
먼저 빈소에 들어갈 때 방명록에 이름을 적고 조의금을 내요. 그리고 고인의 사진 앞에 꽃을 놓은 다음에 그 앞에서 절을 하거나 기도를 하면 돼요. 그러고 나서 유족들에게 인사를 하고요. 조문이 끝나면 빈소 옆에서 식사를 하기도 해요.
자세히 알려줘서 고마워요.
अब यहाँनिर तपाईँहरूले राम्रो सुन्नुभयो होला। यहाँनिर चाहिँ अब म पछाडि बुकको पछाडिको नै पढ्नेछु है। अब छोरी मान्छे भनेको आना इसु भन्ने हुन्छ। छोरी मान्छे छ खाप्चागी छिङ्गु आबनिमी थोरा खासस छाङ्ने सिक्जाङे खाया थेनुन्देयो भनेको चाहिँ म चाहिँ अचानक मेरो साथीको बुवा चाहिँ मृत्यु हुनु भएर या त साथीको बुवा चाहिँ के भन्छ स्वर्गवास हुनु भएर चाहिँ छाङ्ने सिकजाङ्गे भनेको चाहिँ अब यो अन्त्येष्टि समारोहमा चाहिँ जानुपर्ने भयो। अनि छेका हाङ्गुकेस छाङ्ने सिगे आन खाफस अत्तके हानुन्जी होइन हानुन गन्जी मोरुगेसयो भनेको चाहिँ म चाहिँ अब यो अन्त्येष्टि समारोहमा चाहिँ अहिलेसम्म गएको छुइनँ, त्यही भएर कसरी जानुपर्ने हो थाहा छैन भनेर भन्यो। अब हानगुक छिङ्गु भनेको चाहिँ अब त्यो हानाइसु भनेको चाहिँ केटी अब विदेशी भयो। अब कोरियन साथी केटाले चाहिँ के भन्यो भने खुरेयो 일단 검은색을 입고 가는 게 예의예요. 그리고 조의금도 준비하세요 भनेछ। अब ए त्यसो हो र भनेको इल्तान भनेको चाहिँ सबैभन्दा पहिलो चाहिँ खमुनसेक ओसुल भनेको चाहिँ एकदमै कालो कपडा चाहिँ लगाएर खानुङ्गे यही भनेको चाहिँ कालो कपडा लाएर जाने कुरा चाहिँ एकदमै शिष्ट हुन्छ या त फर्मल हुन्छ भन्ने। होइन खुरीको छोइगुम त छुङ्गो आसे ए छुन्बी आसे भनेको चाहिँ त्यही भएर अब छोइगुम भनेको चाहिँ अब यो दुःखमा दिने पैसाहरू त्यो पनि तयारी गरेर जानुहोस् भनेको छ। अब छोरी मान्छेलाई थाहा छैन योजालाई छोइगुमी मोयो भनेको चाहिँ अब यो छोइगुम भनेको चाहिँ के हो भन्दाखेरि कोरियन साथी नाम्जाले चाहिँ के भनेको छ भने युजोगुल विरो आगी हुएस नेनुन थोनिएयो भनेको चाहिँ युजोग भनेको चाहिँ अब जसको आफन्त मृत्यु भइरहेछ अथवा साङजु नै भन्दा पनि हुन्छ है। साङजु भनेको चाहिँ अब शोक सन्तप्त परिवारहरू, युचोक भनेको त्यही हो। अनि विरो आगी भनेको चाहिँ सान्त्वना गर्नको लागि उएस भने सान्त्वना दिनको लागि चाहिँ तिरिने पैसा हो भनेछ। अनि फोथोङ भुइन फोङथुए नस छुन्बी हेयो भनेको चाहिँ अब प्रायः चाहिँ के गर्छ भन्दा छोइगुम चाहिँ सेतो सेतो चाहिँ खाममा चाहिँ राखेर चाहिँ तयारी गरिन्छ होइन। अनि आना इसु केटीले भन्यो खुरगुन्यो खुरम खगी खास अत्तके या थिए भनेछ। त्यही भएर अब पैसा पनि बोकेछ, कालो कपडा लगाएछ, अब कसो गर्ने भनेर चाहिँ सोध्यो होइन। कोरियन साथीले चाहिँ के भन्यो भने 먼저 빈소에 들어갈 때 방명록에 이름을 적고 조의금을 내요 भनेको छ। अब सबभन्दा पहिले चाहिँ फिन्सो भनेको चाहिँ अब लास राखेको ठाउँमा घाटमा चाहिँ गएर, अब घाटै त भन्नु मिल्दैन, यहाँ एउटा रुमभित्र हुन्छ, रुमभित्र त्यहाँनिर चाहिँ मृतकलाई पनि राखेको हुन्छ, त्यहाँभित्र जाँदा चाहिँ मित्र जाँदा चाहिँ फाङमिन रोग भनेको चाहिँ अब भिजिटिङ गरिसकेपछि आफ्नो रेकर्डको लागि को को आयो आएन भनेर नेपालमा पनि लेखिन्छ नि, हो त्यस्तै चाहिँ टिपोट गरेर राखेर चाहिँ के गर्ने भन्दाखेरि छोइगुम चाहिँ तिर्ने। अब म पनि आएको थिएँ होइन, त्यहाँनिर टिप्ने मान्छे हुन्छ, त्यहाँ टिप्ने अनि पैसा चाहिँ दिने। अनि खुरीको खोइने साजिन आफे कोछुल नगो थामे खु आफेस छरुल हागन खिदोरुल हामेन्थेयो भनेको छ। अब यो चाहिँ के भन्छ, खिदो भनेको चाहिँ अब यो क्रिस्चियनहरूले गर्ने छल चाहिँ अब बौद्ध धर्मकोले गर्ने हो होइन। अनि खुरीगो भनेको चाहिँ खोइने भनेको चाहिँ मृतकको चाहिँ तस्बिरमा होइन, तस्बिरको अगाडि चाहिँ फुल राखेर चाहिँ मृतकको तस्बिरमा चाहिँ अगाडि चाहिँ फुल राखेर त्यस पछाडि भनेको आफेस भनेको चाहिँ त्यसको अगाडिबाट चाहिँ छल भनेको चाहिँ ढोक गर्ने अथवा चाहिँ अब छल भनेको चाहिँ प्रार्थना गर्ने चाहिँ प्रार्थना ढोक गर्ने छल गर्ने अथवा खिदो प्रार्थना गर्यो भने हुन्छ। अनि खुरीगो त्यस पछाडि चाहिँ के भन्छ युचोक धुलेघे भनेको चाहिँ अब शोक सन्तप्त परिवारहरूलाई चाहिँ इन्सा गर्छ। अब सुरुमा यो के भन्छ, यो चाहिँ सोध्न सक्छ है, जस्तो जिउँदो मान्छेलाई जहिले पनि एकपटक मात्रै नमस्ते गरिन्छ, एकपटक मात्रै ढोक्ने चलन छ। तपाईँले साजाङनिङलाई भेट्दा पनि एकचोटि मात्रै ढोक्नुहुन्छ आन्यगाँसियो भनेर, तर मृतकलाई चाहिँ अब दुईचोटि ढोक्ने चलन छ क्या, दुईचोटि ढोक्दा चाहिँ मृतकलाई चाहिँ त्यसरी हिंसा गर्ने चलन छ होइन। खुरीको नाच युचोक दुलेगे हिंसाहरू गयो भने सुरुमा मृतकलाई ढोक्ने दुई पटक, अनि त्यहाँदेखि उसको परिवारहरूलाई पनि ढोक्ने। अनि छोमुन कुत्नाम्यन फिन्सो याफेस सिक्सारो आगिदो एयो भनेको छ। अब छोमुन भनेको चाहिँ अब ऊमा चाहिँ विवाह पार्टीमा के अरे छाङ्ने सिकजाङ ऊ पछाडि चाहिँ भरे फिरोन हुन्छ नि, पार्टी हुन्छ, विवाह पार्टी भइसकेपछि खाना खाने हुन्छ अर्कै ठाउँमा गएर। यहाँ पनि अब यो फिन्सो सबै सकिसकेपछि चाहिँ मृतकलाई ढोकिसकेपछि त्यहाँको प्रक्रिया सबै पुरा गरिसकेपछि चाहिँ अब भरे खाना खाने पनि हुन्छ भनेर भन्छ। अनि आसु अब केटीले चाहिँ के भन्यो, छासै आल्य छोस खोमावयो। छासै भनेको चाहिँ अब विस्तृत रूपमा राम्ररी चाहिँ बुझाइदिनु भएर चाहिँ एकदमै खुसी छु भनेर भन्यो। अब यो 2 नम्बरमा आनाइसु सिवा 한국의 친구 이야기 합니다 हैन। छालथुतको थापे बसे यो अब राम्ररी तपाईहरुले सुनि पनि हाल्नुभयो, अब उत्तर दिने काम हो। अनि छाङ्ने सिकजाङे खाल्तेनुन हैन अतन सेगे ओसुल इब्नुन गे छोसुम्निदा भनेको चाहिँ कस्तो खालको कपडा उ लगायो भने चाहिँ राम्रो हुन्छ भन्दाखेरि छाङ्ने सिकजाङे खाल्तेनुन के भन्छ खमुनसेक ओसुल इब्नुन गे छोसुम्निदा भनेर भन्नु भने हुन्छ। अनि फिन्सो आनेस भनेको चाहिँ त्यो जुन घाट हुन्छ या त मृतकलाई राखेको ठाउँ त्यो भित्र चाहिँ हेन्दोङुल सुन्सए माद्गे सफोसेयो भनेको चाहिँ सुन्छ अब क्रमसँग चाहिँ मिल्ने गरी चाहिँ लेख्नु पर्यो भनेको चाहिँ फुन्याङुल हागना। फुन्याङ भनेको चाहिँ अब यो पनि ऊ नै दीप प्रज्वलन गर्ने अथवा चाहिँ हवानवारू लान्दा त्यही हो, दीप प्रज्वलन नै गर्ने हैन। अर्को चाहिँ खोइने साजिन यफेस के भन्छ, साजिन यफेस फुल राख्ने हैन, कोछुल नगो अनि इन्सारुल हाम्निदा हैन, इन्सा या त खिदो गर्ने अनि त्यस पछाडि युचक दुलरेगे इन्सारुल हान्दा भनेको चाहिँ इन्सा खिदो गर्ने अथवा चाहिँ छल गर्ने। यहाँनिर छल खोइन साजिन यफेस कोछुल नगो अनि के गर्ने भन्दाखेरि छल हागना खिदोरुल हाम्निदा खिदोरुल हान्दा अनि त्यहाँदेखि युजोक दुलेगे भनेको चाहिँ मृतक परिवारहरूलाई परिवारको सदस्यहरूलाई पनि के गर्ने भन्दा हिंसा गर्ने। अनि 3 नम्बरमा थुरुन नेयङवा खाथुम्यन थोङ्कुरामी अनि थारुम्यन एक्स भनेको चाहिँ अब मिल्यो भने चाहिँ गोलाकार दिने अनि ऊ मिलेन भने एक्स गरिदिने। अब यहाँनिर जाउँ, छोइगुमुल युजोगुल विरो हानुन उइमिरो हान्दा नेन्दा भनेको चाहिँ यो मिल्यो नि त होइन। छोइगुम भनेको चाहिँ के गर्ने भन्दाखेरि परिवारको सदस्यहरूलाई चाहिँ के भन्छ शोक सन्तप्त परिवारलाई चाहिँ सान्त्वना दिनको लागि या त सान्त्वना दिनको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यो अर्थ राखेर चाहिँ दिन्छ भन्दाखेरि तोङकुरामी भइहाल्यो यो। अनि फिन्सो एस नाओल ते फाङम्यन रोगे इरुमुल सुन्ता। अब यो फिन्सोमा त भित्र जाँदाखेरि चाहिँ तिर्नुपर्ने हो नि त होइन, फाङम्यन रोगमा चाहिँ तिरेर चाहिँ पैसा दिने हो के भन्छ छोइगुम। तर यो त नाओल ते भन्ने छ त, बाहिर आउँदा त कहाँ त बाहिर आएपछि त खाना पो खाने त होइन, यो चाहिँ मिस्टेक छ होइन। अनि यो के भन्छ मिस्टेक छ अनि यसलाई चाहिँ अब एक्स दिने। अनि छोमुन हुए भनेको चाहिँ अब यो सबै शोक समवेदना प्रकट गरिसकेपछि चाहिँ खाना पनि खान्छ। अब यो भित्र फार्मिङ रोगमा जाने पैसा तिर्ने अनि त्यहाँदेखि पो यहाँदेखि अरू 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 गर्नुपर्ने हुन्छ, तर यहाँनिर उल्टो देखायो। अनि छोमुन पछाडि चाहिँ खाना पनि खाने गरिन्छ, त्यो ट्याक्कै मिल्यो। अनि थानाजाङमा शब्द भण्डारमा चाहिँ फेल्सी आधा भनेको चाहिँ अब संसारसँग चाहिँ अब बिछोडिनु होइन, अलग हुनु भन्ने, मृत्यु हुनु भन्ने नै हो। सामगा भनेको चाहिँ अब सहानुभूति होइन, सहानुभूति। अनि म्यम्बोगुल फिन्दा अब रेस्ट इन पिस त्यही भन्दाखेरि हुन्छ, उस्तै उस्तै अर्थ नै हो। अब यहाँनिर छोइगुम अब लेख्दा चाहिँ छोइगुम लेखिन्छ अनि त्यसलाई पढ्दा चाहिँ छोइगुम होइन, छोइगुम यसरी पढ्दा चाहिँ के पढ्ने भन्दाखेरि छोइगुम। अब सुरुमा लेख्दा छोइगुम हुन्छ अनि त्यसलाई चाहिँ छोइगुम या त छोइगुममै पढ्दा पनि भयो या त छोइगुम, छिटो छिटो स्ट्यान्डर्ड भाषामा त्यो सिकाइरहेछ। अनि छुकुइगुम, छुकुइगुमलाई चाहिँ छुगीगुम, छुगीगुम, छुगीगुम होइन। अनि येई भनेको यही, यही। अब यही भनेको शिष्टाचारलाई हो, अब त्यसलाई यही मात्रै पढ्दा पनि भयो। अब गएको छैनलाई गा होइन, गएको छैनलाई गा होइन गरेर अब पश्चिमतिर त्यो खालको लवजहरू हुन्छ नि त, हो त्यस्तै हो। अनि इग्गीमा चाहिँ अब थामुन अतन हेङसाइन्जी मान्नुन गदग्वा यनगलागो यागी फोसेयो भनेको चाहिँ यो तलको चाहिँ अब यो कार्यक्रमहरू छ होइन, त्योसँग मिल्ने यसलाई चाहिँ के भन्छ जोडा मिलाउने भनेछ। अब फेकिल छान्ची भनेको चाहिँ 100 वर्ष ए 100 दिनमा चाहिँ गरिने। अब 100 दिनमा चाहिँ कहाँनिर छ भन्दाको ए यहाँनिर छ।
아이가 태어난 지 100일째 हैन 되는 날을 축하함. 100 दिन पुगेपछि चाहिँ के भन्छ छुक्का गर्ने हैन। यो किनभने पहिले चाहिँ अब बच्चाहरू चाहिँ जाडोले गर्दा अब कोरिया एकदमै जाडो अनि त्यो गरिबी, त्यो बेलामा चाहिँ बच्चाहरू जन्मेर धेरै चाहिँ छिट्टै मर्थ्यो अरे। तर अब 100 दिन बाँच्नु पनि ठुलो कुरा, अब 100 दिन बाँचेपछि त माथि माथि बाँच्ने सहजै हुन्छ भनेर चाहिँ अब त्यो गर्ने चलन थियो। थोलचान्जी भनेको चाहिँ पहिलो वर्षको होइन, एक वर्ष पुगेको चाहिँ अब के भन्छ 아이가 첫 번째 생일을 축하하고 아이가 장래를 होइन 장래를 축하함। छाङ्ने एउटा छाङ्रे सिक्जाङ त्यो र अलिकति फरक छ है यहाँ के भन्छ तपाईहरुले, तर त्यो त ख्याल गर्नै भएको छ। यहाँनिर यो खालको छाङ्ने चाहिँ के हो त भन्दाखेरि अन्त्येष्टि समारोह भयो। अनि यो खालको छाङ्ने चाहिँ के हो त भन्दाखेरि भविष्य हैन, मिरेर आराफोगी भन्दा पनि हुन्छ, छाङ्ने भनेको चाहिँ भविष्य पनि हुन्छ। त्यसलाई चाहिँ अब थोलचान्जी भनेको चाहिँ पहिलो वर्षको चाहिँ जन्मदिन, अब यो ट्याक्कै मिलिहाल्यो। अनि वेगाप भनेको चाहिँ वानगाप र वेगाप। अब वानगाप भनेको त हामीले इपिएसमा उता नेपालमै पढेको अनुभव, यो वेगाप चाहिँ सायद मैले बिर्सेको हुनसक्छ। त्यो वेगाप भनेको चाहिँ अब 60 वर्ष, 60 वर्ष चाहिँ कहिले छ भन्दा येसुन भन्छ नि, येसुन भनेको 60औँ जन्मदिनमा चाहिँ छुक्का हान्ने भनेको चाहिँ धन्यवाद ज्ञापन गर्ने, बधाई दिने। अनि खङ्गाङ वा छाङसुरुल खिवनहाम भनेको चाहिँ खङ्गाङ भनेको चाहिँ स्वास्थ्य र चाहिँ दीर्घायुको चाहिँ कामना गर्ने यसुन हैन, यसुन सालमा। अब खोइयन या त छिल्चुन, योहरू चाहिँ ट्याक्कै खोइवन भनेको चाहिँ छिल्चुन, अनि वेगाप भनेको वानगाप भनेर चाहिँ ट्याक्कै तपाईँहरूलाई थाहा हुनुपर्छ यो अल्टरनेटिभ वर्डहरू हैन। खोइयनमा चाहिँ के गर्छ भन्दा इलहोन हैन, इलहुन भनेको चाहिँ 70 वर्षको चाहिँ जन्मदिनमा चाहिँ छुक्का आगो भनेको चाहिँ बधाई ज्ञापन गरेर चाहिँ खिप्पहाम भनेको चाहिँ एकदम खुसी व्यक्त गर्ने। 60 वर्षसम्म पहिले बाँच्नलाई धेरै गाह्रो हुन्थ्यो अरे, अनि त्यही भएर 60 वर्षलाई चाहिँ एकदम ठुलो उत्सव मान्ने। आजकल त 60लाई अलिक मान्न छोडेको छ, अनि 70 वर्ष पुगेकोलाई चाहिँ अब गर्ने चलन चाहिँ एकदमै बढेर गएको छ भन्ने। 2 नम्बरमा छ थाउमुन अतन हेङसावा छोथेजाङवा सुन्छजिम निदा भनेको छ। अब यो भनेको चाहिँ यो तलको चाहिँ कस्तो खालको कार्यक्रमको चाहिँ छोथेजाङ भनेको चाहिँ छोथे भनेको चाहिँ निमन्त्रणा पत्र अथवा चाहिँ सुन्छजी भनेको चाहिँ अब यो क्रमैसँग मिलाउने चाहिँ एउटा ऊ छ नि, क्रमसँग यो कार्यक्रम यति यति बजे हुन्छ या त यसरी हुन्छ भनेर चाहिँ जानकारी दिने चाहिँ पत्र हो भनेर सोधेको छ, कुन कुन भनेर। अनि अतन हेङसाइन्जी यी हेङसाएस मोसुल हान्जी यागिए पोसेयो भने चाहिँ अब यो यस्तो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो हैन, कुन कार्यक्रम हो अनि कस्तो कस्तो चाहिँ कामहरू गरिन्छ त्यसको बारेमा चाहिँ कुराकानी गर्नुहोस्। अब यो छोथेजाङ भनेको चाहिँ निमन्त्रणा पत्र, अब छोलछान्जी सुन्छ भनेको चाहिँ क्रमैसँग छोलछान्जीमा चाहिँ के के गरिन्छ भनेर चाहिँ यहाँ दिएको छ। अनि येनाए थोलछान्चिए छोथे हामनिदा भनेको छ। अब येनाल भन्ने यो बच्चाको नाम होइन, एक वर्षको, थोलछान्ची भनेको पहिलो वर्षको जन्मदिनमा चाहिँ निमन्त्रणा गर्दछौँ भनेर चाहिँ अब यहाँनिर दिएको छ। अलिकति राम्रो 여러분의 사랑과 관심 속에서 태어난 예나가 건강하게 돌을 맞이했습니다 भनेको छ। तपाईहरु सबैजनाको चाहिँ माया अनि रुचिले चाहिँ रुचिद्वारा चाहिँ यो जन्मिएको एनाको चाहिँ के भन्छ खन्गाङहागे भनेको चाहिँ जन्मिएर चाहिँ खन्गाङहागे भनेको चाहिँ स्वास्थ्यसँग चाहिँ यो के भन्छ स्वास्थ्य सुविधायुक्त ढङ्गले चाहिँ थोल भनेको चाहिँ पहिलो जन्मदिनलाई चाहिँ यो के भन्छ स्वागत गरिन्छ। तपाईहरु सबैजनाले अब रुचि पनि दिनुभएको बिहे गरेर कहिले जन्माउने भनेर अनि माया गरेर चाहिँ अब जन्मिएको यो नानीको चाहिँ के भन्छ स्वास्थ्यसँग चाहिँ पहिलो जन्मदिनलाई चाहिँ स्वागत गरिँदैछ। अनि अब येना रुल सारङ हानुन, अब यो येना भन्ने बच्चालाई चाहिँ सारङ हेसुसिन बुन्दुरी भनेको चाहिँ येनालाई चाहिँ एकदमै माया गरिदिनेहरू सम्पूर्ण तपाईहरुमा चाहिँ मोसिगो सुङजिनान सिगानुल भनेको चाहिँ तपाईहरु सबै माया गर्नेहरू चाहिँ भेला भएर चाहिँ सोजुङहान सिगानुल भनेको चाहिँ बहुमूल्य समयलाई चाहिँ हमके आगो सँगै बिताएर चाहिँ बिताउने इच्छाले चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ तयारी गरेर 자리를 마련하다 भनेको चाहिँ अब तयारी गर्नु हैन। यो छोलचान्जीलाई चाहिँ तयारी गरेको छौँ। तपाईहरुको बहुमूल्य समयलाई चाहिँ हामीसँगै बिताउने इच्छा भएर चाहिँ हैन, तपाईहरुको बहुमूल्य समयसँग चाहिँ हामीलाई चाहिँ अब सँगै बिताउने भएर चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको छौँ भन्यो। अनि 참석하셔서 자리를 빛내 주시면 감사하겠습니다 भनेको छ। अब यो निमन्त्रणा पत्र दिएको अनि 참석하셔서 भनेको छ तपाईहरु उपस्थित भएर 자리를 भनेको चाहिँ यो ठाउँलाई हैन, यो कार्यक्रमलाई चाहिँ फित्नेता भनेको चाहिँ उज्यालो बनाइदिनु भन्ने हुन्छ। तपाईहरु आउनु भने उज्यालो बनाइदिनु, आएर चाहिँ उज्यालो बनाइदिनु भयो भने चाहिँ हामी एकदमै कृतज्ञ हुनेछौँ भनेर भनेछ। इल्सी समय यति यति भनेर दिएको छ। थाङ्सो थेहान होटेल इछुङ भनेको अब दिएको छ हैन। यति भए बुझ्नुहुन्छ होला, धेरै नगरौँ, निकै लामो भइसक्यो होला। थोलछान्जीको चाहिँ सुन्छ, थोलछान्जीमा चाहिँ सुन्छ यो क्रमैसँग के के हुन्छ भने। आप्पा अम्माए खाम्सा इन्सा। अब सुरुमा चाहिँ बुवा आमाले चाहिँ के गर्छ भन्दा अब तपाईँ खाम्सा इन्सा गर्ने, यो चाहिँ बच्चाले खाम्सा इन्सा गर्छ कि बुवा आमाले भन्दाखेरि के भन्छ, बुवा आमाले चाहिँ अब सबैलाई के भन्छ तपाईहरु आइदिनु भयो स्वागत छ भनेर चाहिँ के भन्छ अभिवादन टक्र्याउँछ। अनि एनावा 함께한 1년 영상을 보기 भनेको छ। एनाको चाहिँ के गर्छ भनेको चाहिँ सँगै चाहिँ के भन्छ एक वर्षको चाहिँ उसको यन्साङ भनेको चाहिँ भिडियोहरू चाहिँ हेर्छ। उसको भिडियोहरू अब बच्चामा जन्मिएको त्योहरू सबै कलेक्सन गरेर यो चाहिँ बिहेमा पनि हेर्दो रहेछ हैन। अनि यो सानै बच्चामा जन्मेकोदेखि लिएर एक महिनामा त्यहाँ उसले किनेको खेलेको कुराहरू चाहिँ सबै भिडियोहरू चाहिँ त्यहाँ देखाउँदो रहेछ। अनि थुलचाबी भनेको तपाईहरुलाई थाहै छ, बच्चाको चाहिँ के भन्छ भविष्यलाई हेर्नको लागि धेरैवटा सामानहरू राखिन्छ, जुन समात्यो त्यही हुन्छ भन्ने चाहिँ यिनीहरूको चाहिँ भविष्यवाणी हुन्छ। अनि के भन्छ खिन्यम साजिन छल्याङ भनेको चाहिँ अब त्यो के भन्छ सम्झनाको लागि तस्बिरहरू खिच्ने अनि त्यसपछि खाना खाने। अनि मैले चस्मा लाउनु पर्ने भयो। अब यहाँनिर छ 3 नम्बरमा थामुन खाचो खेङसाए थ्यान खुलिम्निदा भने चाहिँ यो चाहिँ तलको चाहिँ के भनेको भने परिवारको चाहिँ कार्यक्रमको बारेमा चाहिँ यो लेख लेखिएको छ, प्याराग्राफ हैन लेख। अनि छाल इगो छिलमुने थापेपछि राम्रोसँग पढेर चाहिँ के गर्नु भन्दाखेरि प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। खाजो खेङसा भनेको अब यो शीर्षकको नाम छ परिवारको चाहिँ फङ्सनहरू। छिनान्थाले खाचो खेङसाका मानात्दा भनेको छ। गत हप्तामा चाहिँ गत महिना चाहिँ छिनान्थाले गत हप्तामा चाहिँ परिवारमा चाहिँ फङ्सनहरू कार्यक्रमहरू चाहिँ एकदमै ज्यादा थियो अरे हैन। छाङ्न्यन ए थियनान छोगानुन थोलुल माजागो सिअमनिदो येसुन हान सारी थेसस उरी खाजगुन खुन सेङ्गिल छान्छिरुल थुबनी छिर्यत्ता भनेको छ। अब छाङ्न्यने भनेको चाहिँ गत वर्ष चाहिँ जन्मिएको छोगा भनेको चाहिँ अब भतिजो हैन, गत वर्ष चाहिँ जन्मिएको भतिजो चाहिँ थोरुल माजागो भनेको माझी आधाको हो त्यो। अब पहिलो वर्षलाई चाहिँ स्वागत गरेर गर्ने भनेको चाहिँ अब पहिलो जन्मदिन मनाएर मनाउनु पर्ने। अनि अर्को चाहिँ सियमनी भनेको चाहिँ सासूको पनि येसुन हानसाल भनेको चाहिँ अब येसुन हानसाल भनेको चाहिँ खासमा 60 वर्षै हो। यहाँ कोरियामा चाहिँ जन्मेकै साललाई एक वर्ष गन्छ नि त, अर्को त्यो ट्याक्कै नेपालको जस्तो एक वर्ष हुँदैन, जन्मेकै दिनलाई एक वर्ष गनिने हुँदाखेरि चाहिँ अब 61 साल भनेको चाहिँ त्यो 60 वर्ष नै हो हैन। 60 साल चाहिँ भएर चाहिँ उरी खाजगुन भनेको चाहिँ हाम्रो परिवारमा चाहिँ खुन सेङ्गिल चान्ची भनेको चाहिँ एकदमै ठुलो, किन महत्त्वपूर्ण त थोल छान्ची पनि हो अनि 60 वर्षको पनि हो हैन, दुइटै हुने भयो। एकदमै कोरियाको चाहिँ सबैभन्दा ठुलो सेङ्गिल छान्ची भनेको चाहिँ जन्मदिवसहरू चाहिँ दुई पटक चाहिँ यो के भन्छ दुई पटक चाहिँ हामीले गर्यौँ अनि सञ्चालन भयो भन्ने। अनि 남편은 이 두 생일을 한국에서 의미 있는 가족 행사 중 하나라고 했다 भनेको छ। अब बुढाले चाहिँ के भन्यो भने यो लेख्ने चाहिँ बुढी हो, यो घुल लेख्ने बुढाले चाहिँ के भन्यो भने यो चाहिँ दुईटा सेङ्गिलहरू चाहिँ कोरियामा चाहिँ एकदमै अर्थ राख्ने परिवारको कार्यक्रमहरू मध्येमा चाहिँ एउटा हो अरे हैन। ठुलो अर्थ राख्छ अरे यो दुईटा खालको बर्थडेहरू चाहिँ।
अब कोरियामा त्यसमध्ये चाहिँ अब के भन्छ कोरियामा विभिन्न फङ्सनहरू मध्येमा चाहिँ एउटा हो रे। अनि थोलछान्छिएसनुन 오랜만에 친척들은 볼 수 있어서 반가웠다 भनेछ। थोलछान्छीमा चाहिँ के भन्छ पहिलो जन्मदिन भतिजोकोमा चाहिँ धेरै पछाडि हैन, लामो समय पछाडि चाहिँ खाचकहरू छिन्चकहरू आफ्नो आफन्तहरू चाहिँ भेट्न पाएर चाहिँ एकदमै खुसी भएको थिए। अनि खुरिगो मुवत बोदादो छेमी हिन्नुन गसुन आगिरुल छाङ्नेरुल हैन छुचुक हानुन थोलचाबी हेङसा यत्ता भनेछ। परिवारहरू आफन्तहरू भेटेर त खुसी भइ नै हाल्ने भयो। त्यस पछाडि चाहिँ सबैभन्दा छेमी भनेको चाहिँ रमाइलो भएको चाहिँ है चाखलाग्दो कुरा चाहिँ बच्चाको चाहिँ त्यो भविष्य हेर्ने छोलछाबी छुचुक हैन छाङ्ने भविष्यलाई चाहिँ अनुमान गर्ने बनुवा छुचुक खाता भन्ने चाहिँ भविष्यको चाहिँ अनुमान गर्ने छोलछाबी कार्यक्रम चाहिँ थियो अरे सबैभन्दा छेमी भएको। अनि येरुल थुरा आगिगा सिरुल छाबुम्यन छाङसु आगो भनेको चाहिँ अब उदाहरणको लागि चाहिँ के हो अरे भन्दा छोलचाबीमा के के गरिन्छ भन्दा अब सिल भनेको चाहिँ धागो पक्ड्यो भने चाहिँ दीर्घायु हुन्छ, लामो आयुसम्म बाँच्छ भन्ने। थोनिना सारुल छाबुम्यन फुजाको थेगो भनेको चाहिँ पैसा अथवा चाहिँ चामल पक्ड्यो भने चाहिँ एकदमै धनी हुन्छ अरे अनि भएर हुने। अनि यनफिरुल छाबुम्यन खोङबुरुल छालहाल गरागो छुखा हान्दा भनेको चाहिँ अब यनफिल पक्ड्यो भने चाहिँ हैन पेन्सिलहरू पक्ड्यो भने चाहिँ डट पेन पेन्सिल पक्ड्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि अध्ययन चाहिँ राम्रो गर्छ भन्ने चाहिँ भविष्यवाणी गर्छ अरे, छुचुक हैन अनुमान गर्छ। अनि छिन्छक धुरुल छोगागा थोनिना यनफिरुल छापगिरुल फारद्दा भनेको चाहिँ अब आफन्तहरूले चाहिँ के गर्थ्यो अरे भन्दा भतिजोले चाहिँ पैसा अथवा चाहिँ पैसा पक्ड्यो भने धनी हुन्छ, या त धनी होस् या त धेरै पढ्ने होस् भनेर चाहिँ कामना गर्थ्यो। यनफिल भनेको चाहिँ अब डट पेनहरू चाहिँ पक्रोस् भनेर चाहिँ कामना गरिरहेको थियो। खुरन्दे उरी छोगानुन माइकुरुल छाबास मोदु उत्सत्ता भनेको छ। अब कि त आफन्तहरूको ऊ चाहिँ के पैसा पक्रोस् या त यनफिल पक्रोस् भन्ने थियो, तर भतिजोले चाहिँ माइक पक्रेर चाहिँ सबैजना हाँसे अरे। छोगाका नाजुङे युमङहान खासुगा थेमान छोग्यात्ता भने चाहिँ अब पछाडि चाहिँ मेरो भतिजो चाहिँ एकदमै प्रसिद्ध गायक भयो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ भनेर भन्यो। अल्मा इत्तागा अब यो बच्चाको भतिजोको बारेमा सक्यो। अब तल चाहिँ हेरौँ। अल्मा इत्तागा उरी खाजोगुन सियोमनी ए वानगाप छान्सिदो छिरत्ता भनेको चाहिँ अल्मा इत्तागा भनेको। अनि केही समय पछाडि चाहिँ यो छोगाको सकियो थोलजान्ची, त्यसको अलिकति पछाडि चाहिँ हाम्रो परिवारमा चाहिँ के भन्छ सासु आमाको चाहिँ 60औं जन्मदिन पनि मनायो। मासिद्नु हुनुसिद्धो मक्को छानेधुल सोन्जुधुरी था खात्सी फुमोनिमके छरुल ओल्यत्ता भनेको छ। अब खाना पनि अब वानगापमा चाहिँ के गर्यो भने खाना पनि एकदमै मिठोहरू खाएर छानेदुर भने बच्चाहरू भनेको चाहिँ अब के भन्छ आमाको सासु आमाको बच्चाहरू भनेको चाहिँ अब यो लेख्ने मान्छे त केटी हो, बुहारी हो, अब उसको बुढा जेठाजु आमाजु जेठी सासु त्यस्तै त्यस्तै हुन्छ नि त्यहीहरू। अनि सोन्जुदुल भनेको चाहिँ नाति नातिनाहरू सबैले चाहिँ फुमोनिमके भनेको चाहिँ फुमो भनेको चाहिँ अब सासूलाई भनेको सासूलाई चाहिँ के गर्यो भने ढोक गर्यो। अनि सिमोनी अमकेसनुन नमुना खामग्यखान हैन नामजी नुनमुरी हुल्लिसिगिदो हेत्ता भनेको चाहिँ छ। अब सिअमनिकेसनुन यो के भनेको चाहिँ एकदमै आदरार्थी हो नि त, उच्च आदरार्थी। अब के भन्छ सासु आमा चाहिँ एकदमै धेरै हैन नमुना एकदमै धेरै खामग्यखान भनेको चाहिँ भावविभोर भएर या त एकदम रोमाञ्चित भएर चाहिँ खुसी भन्ने। अब 60 वर्ष जन्मे सबैजनाले चाहिँ मलाई ढोकिरहेछ, मिठो मिठो खानेकुरा दिइरहेछ, त्यस्तोमा चाहिँ एकदमै रोमाञ्चित खुसीले चाहिँ के भन्छ भएर चाहिँ के भन्छ नुनमुरी भनेको चाहिँ अब कति त दुःख पनि हुन्छ, म ओहो अब कता कता म त यसो बुढी भएँ भन्ने पनि हुन्छ हैन, हाँसो र आँसु दुवै मिसावट हैन, खामग्यखान नामजी भएर चाहिँ नुनमुरुल भनेको चाहिँ आँसु पनि बगाउनु भयो अरे हैन। अनि त्यो उरिनुन वानगाप यहेङदो 보내드렸는데 부모님을 여행을 다녀오시더니 너무 좋겠다고 하셨다 भनेको छ। 60औं वर्षमा चाहिँ उसको के भन्छ सासूको चाहिँ त्यो जन्मदिन मात्रै नमनाएर चाहिँ वानगाप भनेको चाहिँ अब त्यही 60औं वर्षको चाहिँ के भन्छ यहेङदो भनेको चाहिँ भ्रमण पनि पठायो अरे होइन, भ्रमणमा पनि लग्यो अरे। अनि फुमोनिमुन भनेको चाहिँ अब सासू चाहिँ यो सासूकै अर्थमा तपाईँहरूले बुझ्नु भयो भने हुन्छ होइन, या त सासू र ससुरा दुइटैको चाहिँ यहेङ भनेको चाहिँ भ्रमण चाहिँ आए पछाडि चाहिँ के भन्छ हाँसी दनीले चाहिँ आउनुभयो। अनि त्यस पछाडि चाहिँ रिजल्ट के भन्दा एकदमै राम्रो रमाइलो लाग्यो भनेर चाहिँ भन्नुभयो। अनि सिअमनी वा मोसुबुल फोनै खोयाङे खेसिल फुमोनिम सेङ्गाके थनात्ता भनेछ। अब यता आफ्नो सासूको चाहिँ जन्मदिन मनायो, भ्रमणमा पनि पठायो, मिठो मिठो खानेकुरा पनि खायो। अनि त्यसै भइसकेपछि चाहिँ यता बिहे गरेर आएको अब छोरी मान्छे आफ्नो के भन्छ आफ्नो माइतको पनि आफ्नो जन्मदिने बुवा आमालाई पनि एकदमै धेरै याद आयो भनेर चाहिँ भनिरहेछ। अनि उरी फुमोनिम वानगाप तेदो छाजाफुगो छुखारुल हे थुर्यागेत्ता भनेको छ। अब मेरो आफ्नै बुवा, अब यहाँ सासूलाई त गरिहालियो, तर मेरो आफ्नै बुवा आमालाई पनि होइन वानगाप थेदो भनेको चाहिँ त्यो 60औं जन्मदिनमा चाहिँ अब म पनि आफै गएर भेटेर चाहिँ धन्यवाद ज्ञापन गर्छु, टक्र्याउँदछु, थुर्यागेत्ता भनेर टक्र्याउनु पर्ने हुन्छ जस्तो छ भनेर भन्यो। 행사가 많아서 분주했지만 초가에게 사랑을 부모님께서 효도의 마음을 표현할 수 있는 한 달 보냈다 भनेछ। 행사가 만나서 भनेको चाहिँ अब कार्यक्रमहरू चाहिँ धेरै भयो, यो फङ्सनहरू चाहिँ परिवारमा दुईजनाको होइन, अब एकै दिन प्रोग्राम गरे पनि बर्थडे एकै दिन मनाए पनि अब छुन्बी त एक अगाडिदेखि गर्नु पर्यो, फेरि अब सबै फेरि पार्टी गरिसकेपछि पनि एक दुई दिन त्यतै व्यस्त भइ नै हालिन्छ। अब दुईजनाको गरेपछि महिनाभरि नै चाहिँ के हो त व्यस्त भयो होइन, धेरै भएर फुन्जु हादा भनेको चाहिँ व्यस्त हुनु, फुन्जु हेजीमा व्यस्त भए पनि भतिजोलाई चाहिँ के भन्छ माया होइन, भतिजोलाई चाहिँ माया। अनि फुमनी केसनुन भनेको चाहिँ अब सियमनी भन्नु खोजेको सासूलाई चाहिँ योदो, योदो भनेको चाहिँ अब बुवा आमालाई चाहिँ एकदमै धेरै सेवा गर्ने भन्ने कन्फ्युसियसको जुन सिद्धान्त छ, बुवा आमालाई खुसी राख्ने यो एउटा सिद्धान्त हो त्यो योदो होइन, बुवा आमालाई चाहिँ एकदमै खुसी बनाउने संस्कार, पैतृक संस्कार भनौँ होइन, त्यो संस्कार चाहिँ मामुल फ्योफनहान भनेको फ्योफन हाल्छु नुन भनेको चाहिँ अब फ्योफन हादा भनेको चाहिँ एकदमै सहज तरिकाले या त एकदमै शान्तसँगले चाहिँ एक महिना चाहिँ बिताइयो। अब व्यस्त भए पनि बच्चा के भन्छ भतिजोलाई माया, आमालाई चाहिँ अब एकदमै के भन्छ खुसी राख्ने त्यो मनले चाहिँ सरल ढङ्गले चाहिँ व्यस्त भए पनि सरल ढङ्गले चाहिँ एक महिना चाहिँ बिताए। अनि खाचोक दुरे खङ्गाङवा छाङसुरुल खिवन हानुन हाङ्गुगे फुङसुपी छाम छङ्ग्यपगे नुक्यजिन्दा भनेको छ। यो खाचोक दुरे भनेको चाहिँ परिवारहरूको चाहिँ यो अब खङ्गाङ वा छाङसु भनेको चाहिँ अब स्वास्थ्य र चाहिँ दीर्घायुको कामना गर्ने होइन, कोरियाको फुङसुप भनेको चाहिँ प्रथा। परिवार अब यो जन्मदिनमा चाहिँ के गर्ने भनेको चाहिँ अब स्वास्थ्य रहोस् अनि दीर्घायुको कामना नै गरिन्छ त जन्मदिनमा, अनि त्यसलाई कामना गर्ने कोरियाको यो प्रथा रिवाजलाई चाहिँ साँच्ची नै होइन। छङ्ग्यपगे नुक्यजिन्दा, छङ्ग्यप्ता भनेको चाहिँ एकदमै माया प्यार भन्ने हुन्छ। छङ आधा छङले माया पनि देखाउँछ नि, स्नेह होइन। माउमे तुगप्ता भन्ने अब न्यानो मनसँग चाहिँ के गर्यो भने नुक्यजिन्दा भनेको चाहिँ अनुभूति गरे, एकदमै नजिकैबाट न्यानोसँग चाहिँ अनुभूति गरे भने। अब एक नम्बरमा छ छोगा गा, अब उत्तर दिनु पर्यो, माथि क्वेसन अघि नै सोधेको थियो, क्वेसन राम्रो पढेर चाहिँ उत्तर दिनु। छोगागा छाप्नुन थोल्छापी मुल्गन वा खुमुल्गनी खाजिनुन उइमिरुल होइन, मुल्गनी काजिरुल उइमिरुल सबोसे भनेछ। अब मुल्गन के पक्र्यो माइकु अनि लास्टमा के हुन्छ भनेको खासुका थेमेन छोकेत्ता भनेर भनेछ नि। अनि 2 नम्बरमा 한국의 특별한 생일 대한 내용으로 맞지 않은 것을 무엇입니까? अब विशेष यो कोरियाको चाहिँ विशेष त्यो जन्मदिनको बारेमा चाहिँ विषयवस्तु यो माथि दिएको छ थोलतान्जी र वानगाप, त्यसमा चाहिँ नमिल्ने कुरा चाहिँ के हो भनेर चाहिँ यहाँ सोधेको छ। अब के के मिलेन त भन्दाखेरि थोल्छाबिरुल थोङ्गेस आइगा मिरेरुल येसाङान्दा भनेको छ। थोल्छाबी भनेको पहिलो जन्मदिनमा जुन थोल्छाबी गरिन्छ हैन भविष्य जान्नको लागि, त्यसको मार्फत चाहिँ बच्चाको चाहिँ मिरे भनेको चाहिँ भविष्यलाई चाहिँ येसाङ भनेको चाहिँ अनुमान गरिन्छ। यो छुचुक हादा र येसाङ हादा एउटै हो, यो मिल्यो नि हैन, यो मिल्यो। अब नमिल्ने चाहिँ हामीले छान्नुपर्ने हो नि त, नमिल्ने चाहिँ कुन छ भनेर अब हेरौँ। अब 2 नम्बरमा छ थोल्छान्ची तेनुन खाचोक दुरी था हमके यहेङुल खान्दा भनेको चाहिँ थोल्छान्जीमा यहेङमा गयो त भन्दाखेरि गएन नि। कहिले गयो भन्दा वानगापमा चाहिँ गएको छ, आमालाई चाहिँ पठाएको छ नि त, आमा बुवालाई। अनि वानगाप छान्छिरो फुमोनिमके योधो माउमुल फनादा भनेको चाहिँ वानगाप छान्छीमा चाहिँ अब आमाको चाहिँ के भन्छ सिअमनीको चाहिँ 60औं जन्मदिनमा चाहिँ योधो भनेको चाहिँ अघि नै भने बुवा आमालाई चाहिँ एकदमै राम्रोसँग सेवा गर्ने भावनाको त्यो जुन सिद्धान्त छ त्यो, अनि त्यसलाई चाहिँ अभिव्यक्ति गरिन्छ भन्दाखेरि यो पनि मिल्यो। तर हामीले उत्तर खोज्ने चाहिँ नमिल्ने हो होइन। अनि खनगान आएको ओरे सालगी फारानुन फुङसुबिदा भनेको चाहिँ खङ्गान आगो भनेको चाहिँ खङ्गान स्वास्थ्य भएर चाहिँ लामो छाङसु भनेको नै यो ओरे सिगान फारानुन फुङसु भन्ने नै हुन्छ त। लामो समयसम्म सालगी लामो समयसम्म जीवनयापन गर्नको लागि, सालगी बाँच्नको लागि कामना गर्ने प्रथा हो। त्योभन्दा नमिल्ने त के कुन मिलेन भन्दाखेरि थोलछान्चीमा चाहिँ के गर्यो भन्दाखेरि यहीँ गयो भन्ने हो। त्यसैलाई चाहिँ यो गर्नुभयो भने नमिल्ने क्वेसन चाहिँ यही हो 2 नम्बर। यो 3 नम्बरमा जाउँ। सियोमनी वानगाप्ते हान इरी आनिन गसिल मोसिमनिका भनेको छ। अब आमाको चाहिँ सासु आमाको चाहिँ 60औं जन्मदिन मनाउँदाखेरि चाहिँ नगरेको काम चाहिँ के के हो भनेछ। माथिको राम्रोसँग पढ्नुहोस् है। अनि सिअमनी रुल उये छान्छी रुल यल्लत्ता भनेको चाहिँ अब सासु आमाको लागि चाहिँ के भन्छ यो कार्यक्रमको चाहिँ आयोजना गरिएको अरे हो नि होइन, आमाकै लागि गरेको। अनि सिअमनी के छरुल हेत्ता भनेको चाहिँ अब सासु आमालाई चाहिँ सबैले ढोक गर्यो नि त, नाति सोन्जु दुल भनेको चाहिँ नाति नातिनीले, अनि छान्य दुल भनेको चाहिँ अब उसको छोराछोरीले हैन। अनि सिअमनी के नोरेरु फुल्य थुर्यद्दा भनेको चाहिँ सासु आमाले चाहिँ के गर्छ भन्दाखेरि गीत गायो भन्ने यहाँनिर कुनै प्रसङ्ग छ छैन नि, गीत गायो भन्ने प्रसङ्ग छैन। अनि सिअमनी रोल उये यहेङहरू फोने थुरत्ता भने चाहिँ अब आमालाई चाहिँ के गर्यो भन्दा यहेङ पनि पठायो नि त हो नि होइन। यो उत्तर चाहिँ नमिल्ने भने चाहिँ यही 3 नम्बर मिल्दैन। थानाजाङमा छ छिरुद्दा भनेको चाहिँ अब कुनै पनि कार्यक्रमहरूको चाहिँ आयोजना गर्नु, यल्लिद्दा भन्ने जस्तै हो छिरुद्दा होइन, आयोजना गर्नु, प्रायोजन गरिदिनु भन्ने हो। अनि खाम्ग्य खादा भनेको चाहिँ अब भावविभोर हुनु, अनि फुन्जु आधा व्यस्त हुनु, योधो भनेको चाहिँ बुवा आमालाई चाहिँ एकदम खुसी राख्ने भन्ने हुन्छ। अनि छङ्गप्दा भनेको माउमे तातुतादा भनेको चाहिँ अब मन न्यानो हुनु भनेको चाहिँ एकदमै मायालु राम्रो भावना भन्ने त्यस्तै त्यस्तै अर्थमा दिन्छ। अनि यरबुन खोयाङे सारामेगे अत्तन नारी थुकबेलानिका हैन खुनाले थेस यागिए पोसेयो भनेको चाहिँ अब तपाईहरुको गाउँमा चाहिँ तपाईहरुको देशमा चाहिँ मान्छेहरू चाहिँ कस्तो दिनलाई चाहिँ विशेष मान्छ त्यसको बारेमा कुराकानी गर्नुहोस् भन्ने छ। अनि यरबुने खोयाङ थुकबाना नारे थेस सबे अब थुकफेलान उको बारेमा चाहिँ लेख्नु भन्ने छ। यो चाहिँ अब पहिले मलाई बुक चाहिँ फुपूले दिनुभएको, उहाँले लेभल 4 सकाएपछि अनि त्यही बुक मैले पढेको, उहाँले लेख्नु भएको रहेछ। अनि मुनुवा वा छङ्बो भनेको चाहिँ अब यो के भन्छ संस्कृति र जानकारी। संज्ञन एनाल भनेको चाहिँ यो जवान होइन, वयस्क लागेको भनेको अब जवान आजदेखि युवा युथ डे भनेर बुझ्दा पनि हुन्छ है, हाम्रो नेपालमा नभएर चाहिँ यो गरिँदैन। येरो बुथा हान्गुकेस आइगा संज्ञनी थेनुन थ्वेन गसिल खिनमाय छुखा हानुन हेङसारुल खाजत्ता भनेको छ। अब येरो बुथ भने धेरै पहिलेदेखि अगाडिदेखि नै कोरियामा चाहिँ बच्चाहरू चाहिँ होइन अब चाहिँ जवान भयो भन्ने कुरालाई चाहिँ खिन्यम भनेको चाहिँ स्मरण गर्नको लागि चाहिँ स्मरण गरेर चाहिँ होइन स्मरण गर्दै छुक्का हानुन भनेको चाहिँ बधाई ज्ञापन गर्ने चाहिँ कार्यक्रम चाहिँ छ पहिलेदेखि कोरियामा।
हैन। मेरो बच्चा चाहिँ अब जवान पुग्यो भनेर चाहिँ अब याद गर्ने अनि त्यहाँदेखि के गर्ने भन्दाखेरि बधाई ज्ञापन गर्ने। अनि ख्वागएनुन ख्वारे खेरेरानुन उइसिगुल ह्याङ हेद्नुन्दे नाम्जानुन हैन। अब यल्थासत तेबुथ हैन सुमुलसे साइए साङथुरुल ओल्लिदा भनेको छ। अब यो पहिले चाहिँ ख्वागएनुन विगतमा चाहिँ पहिले पहिले चाहिँ ख्वारे खेरे भन्ने चाहिँ उइसिक भनेको चाहिँ अब यो विचार, यो उइसिक ख्वारे भन्ने चाहिँ एउटा चेतना विचार भन्ने उइसिक नागरिक चेतना भन्ने पनि हुन्छ उइसिक भन्ने हैन। त्यस्तै विचारहरू चाहिँ के हो त भन्दाखेरि या त उइसिक भनेको चाहिँ अर्को चाहिँ कार्यक्रम भन्ने हुन्छ है। उइसिक भनेको एउटा नागरिक चेतना भन्ने पनि हुन्छ, एउटा उइरे भनेको समारोह हो नि त। त्यस्तै उइसिक भनेको चाहिँ एउटा कार्यक्रम हैन। ख्वानले या त खेरे भन्ने चाहिँ यस्तो कार्यक्रम चाहिँ हेङहादा भनेको चाहिँ अब त्यस्तो सञ्चालन गरिन्थ्यो। त्यस्तोमा चाहिँ के गर्छ भने छोरा मान्छे हो भने चाहिँ 15 देखि 20 वर्ष उमेरमा चाहिँ साङथुरुल ओल्लीको भनेको चाहिँ यस्तो यो अगाडिको चाहिँ टुप्पीहरू कपाल लामो पालेर चाहिँ यसरी बान्ने भन्ने हैन छोरा मान्छेले। अनि यजानु छोरी मान्छे भयो भने छोरी मान्छे भयो भने चाहिँ 15 वर्ष भयो भने छोरा मान्छे भने 15 देखि 20 बिचमा चाहिँ अब साङथु ओल्लीको गर्ने, यो अगाडिको जुल्फी बान्ने भन्ने हो। छोरी मान्छे चाहिँ 15 वर्ष भयो भने फिन्यो भनेको चाहिँ यस्तो काँटा पहिले कपालमा सुइरिन्थ्यो नि त, अघि सुरुको च्याप्टरमा हेऱ्यो हैन। फिन्यो चाहिँ कपालमा चाहिँ यसरी काँटा सुइरिने हैन। यी उइसिगुल खाजिमियन सङइन उरो इन्जङुल फादत्ता भनेछ। अब यस्तो खालको कार्यक्रम या त यस्तो खालको इभेन्टहरू गर्यो भने चाहिँ छोरा मान्छेले यस्तो कपाल अगाडि बाँध्यो या त छोरी मान्छेले चाहिँ कपालमा चाहिँ यसरी फिन्यो काँटा चाहिँ यसरी घोचेर राख्न थाल्यो भने चाहिँ अब योहरू चाहिँ युवा भयो है भनेर चाहिँ मान्यता प्राप्त गर्थ्यो र इन्जङ भनेको चाहिँ मान्यता, इन्जङ फात्ता भनेको चाहिँ मान्यता प्राप्त गर्नु। 현대 한국에서 매년 5월 셋째 월요일을 성년의 날로 정하여 만 17세가 हैन, 19세가 되면 젊은이들이 성년이 됐음을 알린다 भनेछ। अहिले चाहिँ पहिले चाहिँ त्यस्तो थियो, 15 देखि 20 वर्षको केटाहरूले चाहिँ कपाल बान्थ्यो, केटीहरूले चाहिँ अब त्यो काँटा लाउँथ्यो। तर अहिले चाहिँ कोरियामा चाहिँ प्रत्येक वर्षको चाहिँ के गर्छ अरे भन्दा 5 महिनाको चाहिँ तेस्रो, यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट। 5 महिनाको चाहिँ तेस्रो वरियो इलमा चाहिँ संयमी नाल भनेको चाहिँ अब यो संयमी नाल चाहिँ निर्धारण गरेर हैन तोकेर चाहिँ 19 वर्ष पुरा भइसक्यो भने पुरा भइसकेको जवानहरूलाई चाहिँ के गर्छ भने संयम युवा भएको भनेर चाहिँ जानकारी दिइन्छ या त युवा भयो है भनेर चाहिँ हामीले बुझ्दा हुन्छ। 그렇지만 요즘은 성년의 날이 오면 특별한 행사에 참여하는 사람보다 친구들끼리 선물을 주고받으며 축하하는 사람이 더 많다 भनेको छ। अब पहिले चाहिँ यस्तो कार्यक्रमहरू हुन्थ्यो, तर अहिले चाहिँ के हुन्छ अरे भने 성년의 날이 오면 भनेको चाहिँ अब प्रत्येक वर्षको चाहिँ 5 महिना तेस्रो आइतबारको दिन चाहिँ 특별한 행사에 भनेको चाहिँ अब कार्यक्रमै हुन्थ्यो, त्यो कार्यक्रमहरूमा चाहिँ उपस्थित नभएर चाहिँ के गर्छ भन्दाखेरि उपस्थित हुने मान्छेहरू भन्दा चाहिँ साथीहरू हैन, साथीहरू आपसी बीच चाहिँ उपहारहरू चाहिँ लिने दिने कुराहरू चाहिँ के गर्ने भन्दाखेरि मान्छेहरू चाहिँ एकदमै ज्यादा हुन्छ अरे। अनि के के उपहार दिन्छ भन्दाखेरि चाहिँ यस्तो गुलाबको फुलहरू चाहिँ 20वटा जुप्पाहरू दिने चलनहरू चाहिँ छ भन्छ। त्यो 20 वर्ष पुगिस् भन्ने पनि अनि माया अब चाहिँ युवा भइस् भन्ने। अनि 만 19세가 되면 성인으로서 권리와 의무 책임은 갖게 된다 भनेको छ। अब 19 वर्ष पुरा भइसकेपछि चाहिँ 성인으로서 भनेको चाहिँ युवा अवस्थाको रूपमा चाहिँ 권리 भनेको चाहिँ अधिकार अथवा चाहिँ 의무 भनेको चाहिँ कर्तव्य, अधिकार पनि अनि कर्तव्य अनि 책임 भनेको चाहिँ जिम्मेवारीहरू पनि लिनुपर्ने हुन्छ, जिम्मेवारीहरू पनि अब बढ्दै जान्छ। 음주나 흡연은 가능하고 부모의 동의가 없어도 결혼할 수 있다। 19 वर्ष पुगिसकेपछि चाहिँ के गर्नु पायो अरे भने रक्सी पनि पिउन पायो अनि सिगरेट पनि खानु पाएर चाहिँ परिवारको चाहिँ थोङ्गुइगा अप्सदो भने चाहिँ परिवारले चाहिँ अब स्वीकार नगरेर पनि या त अनुमति, थोङ्गुइयादा भनेको चाहिँ अनुमति नदिए पनि बिहे गर्न सक्छ अरे 19 वर्ष पुगेपछि। अनि सिन्योकादुवा युद्ध छनवादो छासिने हिरोमुरो खाजिल सुइतको साअब्जा थुङरोक्दो हाल सुइत के थेद्दा भनेको छ। अब 19 वर्ष पुगिसकेपछि चाहिँ सिन्योङ कार्ड भनेको चाहिँ आफ्नो एटिएम कार्डहरू अथवा चाहिँ मोबाइल फोन पनि आफ्नै नाममा चाहिँ लिन सक्छ अरे। अनि साअब्जा भनेको चाहिँ अब व्यापारको लागि चाहिँ व्यापारहरू कम्पनीहरू पनि दर्ता गर्न सक्ने हुन्छ अरे युवा भइसकेपछि। अनि हालसु इद्गे इद्नुन गसी मान्न जिम्यन्छ फबुल सिकिजे आन्नास आनासुल्ते छेकिम त खजिन्दा भनेको छ। अब गर्नु सक्ने त धेरै भयो, किन बिहे पनि आफैले गर्नु सक्ने भयो, अनि उम्जुम गर्नु सक्ने भयो, सिगरेट पनि पिउनु सक्ने भयो, गर्नु त धेरै पायो होइन, मोबाइल फोनहरू आफूले लिन पायो, एटिएम कार्ड आफ्नै नामबाट लिन पायो। तर अब फबुल सिकिजे आन्ना सुल्ते भने चाहिँ कानुनको चाहिँ पालना गरेन भने चाहिँ जिम्मेवारी पनि एकदमै धेरै हुन्छ भनेको चाहिँ अब सजाय पनि धेरै हुन्छ भनेको। अनि 한국에서 성년의 어떻게 변화했습니까 भनेको चाहिँ अब कसरी फेनुवा भएको छ त भन्दाखेरि पहिले चाहिँ अब यसरी साङ्सुहरू ऊहरू गर्थ्यो होइन, 15 वर्षको केटीले फिन्यो गर्थ्यो। अनि त्यस पछाडि चाहिँ अब हिंसाहरूमा प्रोग्राममा हुन्थ्यो, तर आजकल चाहिँ हिंसा नगरेर मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि सन्मुल सुगफातको त्यो गर्ने चाहिँ धेरै छ। त्यसरी परिवर्तन भयो। अनि संयय थेमेन खाद्य थेमेन खन्लिवा उइमु मुसिमनिका खन्ली संयन भइसकेपछि खन्लीहरू चाहिँ के भयो भन्दा आर्मीमा अनिवार्य हुनुपर्ने, तर यहाँ उल्लेख गरेको छैन होइन। छोरा मान्छे भए छोरी मान्छेले चाहिँ खन्ली अधिकार चाहिँ के के छोरा अधिकार चाहिँ के के पायो भन्दा उम्जु गर्नु पायो, हुबियन गर्नु पायो होइन, अनि खेरोन गर्नु पायो, सिन्योकाडु साअब्जा हुन पायो, थुङ्रो गर्नु पायो। तर अर्को चाहिँ उइमु भनेको चाहिँ अब नियमहरू चाहिँ पालना गर्नुपर्ने भयो। अनि यरोबुनी खोयाङएस 성년이 되는 것이 어떻게 기념합니까 भने हाम्रो नेपालमा चाहिँ कसरी चाहिँ यो चाहिँ युवा भयो भनेर चाहिँ ऊ हुने त भन्दाखेरि त्यस्तो खास कार्यक्रममै त छैन, तर नागरिकताहरू लिन सक्छ होइन, अरू अरू देशमा अब विदेश जान सके नेपालमा को पासपोर्टहरू लिएर, त्यस्तै त हो नि। अब यहाँनिर चाहिँ कि त सेन्ट पर्फ्युमहरू दिने चलन छ अरे गिफ्टमा, कि त यसरी गुलाबको फुलहरू चाहिँ दिने चलन छ अरे होइन आफ्नो साथीहरूमा। संयङ्गी छुक्का भनेको चाहिँ संयनमा चाहिँ बधाई ज्ञापन गर्दाखेरि कहिले भन्दाखेरि चाहिँ प्रत्येक 5 महिनाको चाहिँ प्रत्येक वर्ष 5 महिनाको चाहिँ तेस्रो आइतबार ए सोमबार भन्ने छ। अब संयङ्गी नाल छुक्का हामनिदा भनेको चाहिँ अब युवा अवस्था, युवा युथ डे होइन, युवा दिवसको चाहिँ शुभकामना भनेर 19 वर्ष पुगेको केटी भनेर दिएको छ। 19 वर्ष तपाईँहरू याद गर्नु पर्यो है। यसरी कपाल चाहिँ यस्तो गरेर चाहिँ पिन चाहिँ यसरी घोसेको छ। छोरा मान्छेहरू चाहिँ यस्तो कपाल ऊ बाँधेर चाहिँ के गरेको छ भन्दा टोपीहरू लाएको छ। अब यहाँनिर चाहिँ अब फ्यौन अभि वागिन भनेको चाहिँ आफूले सिकेको शब्दहरूलाई चाहिँ वागिन गर्ने। खेरोन सिक्जान भनेको विवाह समारोह, सिनलाङ भनेको चाहिँ बेहुला ए बेहुली बेहुला, अनि सिन्बु भनेको बेहुली, छुरे भनेको चाहिँ त्यही विवाह गराइदिने पण्डित भनेर बुझ्नुभयो भने हुन्छ। सावे जाने कार्यक्रम प्रस्तोताले नै छुरेको काम गर्छ आजकल धेरै। हागेक भनेको चाहिँ अब यो विवाहमा निमन्त्रणा गरेकोहरू आउने पाहुनाहरू। अनि छुकुई गुमुल नेदा भनेको चाहिँ अब विवाहहरूमा होइन सुखद कार्यक्रमहरूमा चाहिँ के गर्ने भन्दाखेरि बधाई ज्ञापन गर्दाखेरि दिने पैसा। फिरोयनुल हादा यो पार्टी गर्ने, स्वागत गर्ने खानाहरूसहित होइन। फेबेगुल हादा भनेको त्यो बेहुलाको बाउआमालाई चाहिँ ढोक्ने काम। अनि छाङ्ने सिकजाङ भनेको चाहिँ अन्त्येष्टि समारोह कार्यक्रम। अनि फिन्चो भनेको चाहिँ अब लास राख्ने ठाउँ होइन, शव राख्ने ठाउँ। खोइन भनेको चाहिँ मृतक, यङजङ भनेको चाहिँ मृतकको तस्बिर फोटो। छोमुनगेक भनेको चाहिँ अब हागेक भनेको चाहिँ विवाहमा आउने, छोमुनगेक भनेको चाहिँ मान्छे मृत्यु भएको ठाउँमा। साङजु भनेको चाहिँ अब क्रियापुत्रीहरू या त शोक सन्तप्त परिवार। छोमुन आदा भनेको चाहिँ अब शोक व्यक्त गर्नु भन्ने हुन्छ। अनि छोई गुमुल नेदा भनेको चाहिँ अब के भन्छ युजोक भनेको चाहिँ आफ्नो आफन्त बितेको परिवारहरूलाई चाहिँ विरहागी उएस नेनुन थोन भनेको छ नि, के भन्छ मृतकको आफन्तहरूलाई अब सहानुभूति या त सहानुभूति उ गरेर चाहिँ दिने पैसा। अनि साङुल थाङ्गादा भनेको चाहिँ अब मृत्युवरण हुनु, मृत्यु हुनु, अचानक हुनु। साङबोगुल इब्दा भनेको चाहिँ अब मलामीमा के भन्छ क्रियापुत्रीहरूले लाउने लुगा त्यो लाउनु। अनि मुदब्दा एकदमै गर्मी हुनु हैन। थोङ्गी भनेको ब्याची, सुङजी नादा भनेको चाहिँ पदोन्नति हुनु। अनि युछाङ आदा भनेको चाहिँ पट्टटटट पढ्नु, धारा प्रवाहसँग बोल्नु सक्ने भन्ने हुन्छ नुङथुन आदा। अनि छलेङ आदा भिडियो खिच्नु, ख्वारो आदा एकदमै धेरै काम गर्नु, उल्जुङ भनेको चाहिँ डिप्रेसनमा जानु, होनिन सहयोग भनेको विवाहको प्रतिज्ञा या त बाचा, छुक्का भनेको चाहिँ अब विवाहमा गाउने गीत, फेल्से आदा भनेको चाहिँ संसार छोड्नु भन्ने हुन्छ, संसार छोड्नु भनेको मृत्यु हुनु। सामगा भनेको पनि अब सामगा र यता तल अघि के थियो त्यो यसको एउटा उस्तै उस्तै म्यम्बोगुल फिम्निदा भन्ने, म्यम्बोगुल फिम्निदा र यो सामगा भनेको चाहिँ अब यहीँ छ, रेस्ट इन पिस भन्ने नै हुन्छ दुइटालाई के भन्छ सहानुभूति प्रकट गर्नु होइन, त्यो हुन्छ। अनि फेगिल छान्ची 100 दिनमा जन्मदिन मनाउँदाखेरि गरिने कार्यक्रम। थोलजान्ची भनेको चाहिँ पहिलो वर्षको जन्मदिन। अनि वानगाप र वेगाप यन र वानगाप छान्ची भनेको चाहिँ 60औँ जन्मदिन। खोइयन र छिलसुन छान्ची भनेको 70 वर्षौँमा मनाउने जन्मदिन। अनि छाङ्रेरुल छुचुकादा भनेको चाहिँ भविष्य, यो छाङ्रे र अर्को छाङ्रे चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ, छाङ्ने छाङ्ने नै हो तर अलिकति फाल्टै छ, यो चाहिँ भविष्य चाहिँ अनुमान गर्नु। अनि छाङसुरुल खिवन आदा भनेको चाहिँ दीर्घायुको कामना गर्नु। अनि छारीरुल फित्नेदा भनेको चाहिँ यो ठाउँमा आएर चाहिँ अब के भन्छ आफ्नो ठाउँलाई उज्यालो बनाइदिनु भयो भन्ने अर्थ, तपाईँ आएर चाहिँ साँच्चीकै उज्यालो भयो हाम्रो कार्यक्रम भन्ने अर्थमा। छोलछाबी भनेको चाहिँ अब भविष्य निर्धारण गर्नको लागि पक्रिने त्यो उहरू भइहाल्यो। छिरुदा भनेको चाहिँ अब कुनै इभेन्टहरू सञ्चालन गर्नु भन्ने हुन्छ। अनि खामग्यक खादा भनेको चाहिँ त्यही एकदमै ज्यादा भावविभोर हुनु, फुन्जुआदा व्यस्त हुनु। योदो अब बुवा आमालाई चाहिँ एकदमै धेरै के भन्छ बुवा आमालाई चाहिँ एकदमै धेरै सम्मान गर्नु, पैतृक संस्कार भन्ने हुन्छ। अनि छङ्गब्दा भनेको चाहिँ एकदम माउमे तातु तादा भनेको चाहिँ न्यानो मन हुनु या त कसैप्रति राम्रो भावना राख्नु भन्ने अर्थ दिन्छ। यति भन्दै आजको च्याप्टर खोइ कसो कसो भयो, अलि हतार हतार पनि भयो, बिचमा कता कता के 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 भयो, घरबाट फोनहरू पनि आयो, त्यही भएर राम्रोसँग ध्यान केन्द्रित गर्न सकेन। यद्यपि म यो यसलाई अपलोड गर्नेछु, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला र तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब त जसरी पनि गरिदिनु पर्यो है तपाईँहरूले है। मैले पनि अलिअलि दुःख गरेको छु, मेहनत गरेको छु लेभल 4 पढ्दा, अनि त्यसै आधारमा चाहिँ अब तपाईँहरूलाई पनि अलिकति राम्रो होस्, सहज होस् भनेर भिडियो बनाएको छु। कृपया त्यति चाहिँ सहयोग गरिदिनुहोस् र आफूसँगै पढेको साथीहरूलाई चाहिँ फरवर्ड पनि गरिदिनु होला, रिकमेन्ड गरिदिनु होला यो च्यानलबाट चाहिँ हेरिदिनु भनेर। हवस् त, यति भन्दै तपाईँहरूको दिन शुभसँग बितोस्। लेभल 4 राम्रोसँग उच्च अङ्क लिएर चाहिँ पास हुनको लागि चाहिँ मेरो हार्दिक सदिच्छा सधैँभरि रहनेछ। धन्यवाद।